यस जगतलाई सृष्टि गर्नुहुने हामी सबैको अगुवा केन्द्रमा रहनुहुने सरजी म्याडमजी उहाँको समस्त परिवारलाई टाढैबाट भए नमन गर्न चाहन्छु। र लामो दूरीलाई छोटो बनाएर यस भेडी फारम शाखामा ल्याउनु हुने म्याडमजी, सरजी र म्याडमजी र लिडरजी र म जस्तै आत्मिक सन्तानहरूमा पनि एक मुष्टमा नमन गर्न चाहन्छु। आज म फर्स्टचोटि गवाई भन्दैछु। के अरे यो सुसमाचार सुनाउनुहुने मेरो आमाजु दिदी र ग्रहणसँग गर्नुहुने दुईजना दिदीहरू अलिक नाम अलिक कन्फ्युज भए, के अरे चेत कुमार दिदी र अर्को दिदीको नाममा दिदीबहिनी जेठान दिदी हुनुहुन्छ। र मलाई के अरे ग्रहण गर्नुभयो मानिस सर हजुर, उहाँको समस्त परिवार सबैले एक मुष्टमा नमन गर्न चाहेँ। आउन त म मेरै कारणले आएको के अरे जुटेको थिएँ, तर समाचार त मैले 9-10 वर्ष अगाडि सुने के अरे सुसमाचार सुनेको थिएँ, तर सुन्नुभन्दा चुनेको दिन चाहिँदो रहेछ। र मैले मेरो भाइको गवाई भन्न चाहेँ, मेरो चाहिँ पछि भन्दै गर्दछु। मेरो भाइको गवाई भन्न चाहेँ, मेरो भाइ 2-3 वर्ष अगाडि विदेशबाट आएको थियो, तर फेरि त उसले चाहिँ फेरि रि गरिरहेको थियो। रि गर्दा गर्दा उसको पासपोर्ट हरायो कि पासपोर्ट हरायो। अनि तर यो 2 महिना अगाडि फेरि उसले फेरि त्यो नयाँ पासपोर्ट निकालेर फेरि उसलाई भिसा लागेर अब 20 दिनमा फ्लाइट हुने एक दिनको पनि पिता परमेश्वरले बनाइसक्नुभयो। यसमा पनि पिता हजुरलाई लाखौँ करोड धन्यवाद गर्दछु। आज मेरो बाबा यति नै भन्न चाहेँ। आजको प्रशंसा म्याडम हजुरलाई पनि भरिपूर्ण आशिष भन्दछु।
केन्द्रमा पठाउनु भयो हाम्रो केन्द्रको प्रमुख उपप्रमुख सरोजी म्याडम हजुर, उहाँको सम्पूर्ण घर परिवार पनि एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु। साथै हाम्रो प्रमुख म्याडम हजुर, उपप्रमुख सर हजुर, सहयोगी म्याडम हजुर, सम्पूर्ण लिडरज्यूहरू, सम्पूर्ण ईश्वरको पवित्र जनहरू एकै मुष्टमा एकदमै हृदयदेखि सुसम्मान गर्न चाहन्छु। र केन्द्रबाट आउनुभएका सर हजुर, म्याडम हजुर, उहाँको सम्पूर्ण घर परिवार पनि हृदयदेखि सुसम्मान गर्न चाहन्छु। गएको समय म्याडम हजुरले अघि नै दिइसक्नु भएको छ, तर आज एकदमै एकदमै पिताले एकदमै के मैले आजसम्म नसुनेको गवाही पिताले मलाई प्रकट गर्नुभएको छ होइन। त मलाई 3 दिनसम्म एकदमै ज्वरो आयो, मैले सिटामोल खाएँ तापनि मलाई फरकै परेन। जब शनिबारको दिन मेरो आमाको कार्य सिद्धिनेवाला थियो भने शुक्रबारको राति होइन, फेरि मैले सिटामोल खाएर सुतेँ। राति 12 बजेबाट एकदमै चट्टै ज्वरोले छोड्यो क्या। त भोलिपल्ट के थियो भन्दा म त्यत्रो शुक्रबारको राति 1 बजेबाट 12 बजीबाट ननिदाएको मान्छे होइन, ओहो म त कमजोर पो हुन्छु कि, मान्छेहरू कति धेरै आउने छ तिनीहरूको सामने होइन। तर एकदमै उत्साही राख्नुभयो, एकदमै बल भयो क्या, यति बल निकालिदिनु भयो कि पिताले दिनुभयो भनौँ न होइन। त यसमा पनि पितालाई धन्यवाद भन्न चाहन्छु गुरु मसीहको नाममा। र सबै भयो, कार्य राम्रो भयो, भरे घर परिवार बसेर बातचित गऱ्यो होइन, ल अब सुतौँ भनेर सुत्यो होइन। सुत्यो त सबै निदायो, म चाहिँ आँखा बन्द गरेँ कि हे बाबा कति हो कति हो कति हो भूत, कति हो भूत, कति हो भूत। आँखा बन्द गर्नै नहुने कि मेरो पासमा परमेश्वर हुनुहुन्छ, यहाँ नआइज, यहाँ परमेश्वर बस्नुहुन्छ भनेछु है। त्यहाँबाट त कमजोर गराएरै छोड्ने, त्यहाँ खुट्टातिर त जुरुङ्ग भइहाल्ने कि आँखा फेरि खोल्नै पर्ने, ननिदाउँदै कि फेरि आँखा बन्द फेरि कति हो कति हो कति हो के भूत पनि, कति हो कति हो के भूत पनि, फेरि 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 डराउँदिनँ भन्यो, त्यहाँ फेरि जुरुङ्गै भइहाल्यो, फेरि आँखा खोल्नै पर्यो। रातभरि म सुतिनँ के अरे वचन लगाइराखेको छु त रातभरि सुतेको छैन। आँखा बन्द गरेको कति हो झ्याम झ्यामै झ्याम झ्यामै आउ गर्ने आउँछ कि कति यताबाट आयो, कति हुतुत्तै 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 कि त्यसरी भूत आउने कि सुत्नै पाइनँ म, सुत्नै पाइनँ, सुत्नै पाइनँ। अनि बिहान उठेर फेरि पनि म कमजोर छँदै छैन कि, कमजोर छँदै छैन, आँखा बिजाउने ज्ञानी केही पनि छैन होइन। त बिहानै उठेर त्यो भाइले भनेको थियो भोलि बिहान भोलि दिनतिर सबै के अरे सामेल भएर जाने हो दिदी भनेर आफ्नो घरमा सुत्न गएको थियो। मैले भने अब भाइहरू आयो भने जान दिँदैन, जाम बुढो भनेर उहाँलाई उठाएर मैले हिँडेँ, म आएँ के घरमा।
घरमा आयो अनि खाजासाजा खायो होइन। खाजासाजा खाएर अब फेरि म एक बार हेर्छु, म सुत्न पाउँछु कि म सुत्न सक्छु कि सक्दिनँ। उनीहरूलाई मैले भने आज मलाई बेसरी टेन्सन छ, मलाई नउठाऊ। त्यो घरमा काम गर्ने नानीलाई नि मैले भने तिमीले बाबाले कतिखेर भन्नुहुन्छ त्यतिखेर खाना टक्राइदेऊ, मलाई आज नउठाऊ है, खाने बेलामा मात्रै उठाऊ भनेर कोठामा पसेर त्यस्तै उस गऱ्यो। अह फेरि भूतै आउँछ बा, फेरि भूतै आउँछ। अन्य भाषा अब एउटा अन्य भाषा नआउने, खालि भूतै आउँछ भूतै। त्यहाँबाट अब के गरौँ त मैले त्यसो भनेर छोडेपछि हाम्रो सर हजुर चाहिँ उतै पल्टिँदै गर्नुभएछ सोफामा है। अब मलाई बेसरी टेन्सन छ भनेपछि त उसलाई के लाग्यो है। अनि उठेर मेरो हजुरलाई मैले फोन गर्छु भनेको त अनलाइन नहुनुहुँदो रहेछ। अनि फेरि उहाँलाई भने मैले कि सर हजुर अब के अरे मेरो हजुरलाई फोन लगाउनु त भने। अनि मेरो हजुरले फोन गर्नु उठाउनु भयो र मेरो हजुर हजुरको समय छै छैन, छ आउनु भन्नुभयो। त्यहाँबाट मेरो हजुरसित गएँ म 11:30 बजे। 11:30 बजे मेरो हजुरसित म पुगेको थिएँ। कहिल्यै मैले मुखमा कसैको नि मुखमा हेर्ने थिएन, त्यो दिन मेरो हजुरको मुखमा एकदमै हेरेर मन लाग्यो, मेरो हजुरलाई एकदमै हेर्न मन लाग्यो मुखमा होइन। त्यहाँबाट मेरो हजुरलाई मैले मेरो समस्या बताएँ होइन। त मेरो हजुरले चङ्ग्याइदिनु भयो, चङ्ग्याउनु भयो। तबबाट आमिन होला आमिन भन्ने आएन, चुप्पै लाएर बसेँ है। चुप्पै लाएर बसेँ। अनि एकदमै अन्य भाषा ताता त्यहाँ त लडाइँ हुन लागेछ क्या। मलाई लाग्छ कि गुरु मसीह येशू र त्यो लुसिफर, जब मेरो हजुरले मलाई चङ्ग्याउनु भयो नि त्यो लुसिफरको एकदमै त्यसको सबै छर्लक्कै, त्यसको सबै के त्यसको उस जति सबै छर्लक्कै देखिएको के अरे पुरै फोटो त्यसरी आयो। के के बोल्यो बोल्यो मेरो हजुरलाई थाहा छ। हाम्रो पछि भनेको मैले किन भिडियो नगरेको, अब मेरो हजुरले अन्य भाषामा बस भन्नुभयो कि म त आँखा बन्द गरेर तिमीले के गर्यौ थाहै भएन, मेरो हजुरलाई थाहा छ है। 11:30 बजेबाट 1:45 बजेसम्म के के बोल्यो के के बोल्यो मेरो हजुरलाई थाहा छ है। के के बोल्यो बोल्यो। त्यो दिन भिडियो गरेको भएदेखि के गर्ने, कस्तो एकदमै त्यो कहिल्यै नसुनेको गयो कि आँखा बन्द गर्नु कि भूत कति हो कति हो कति कति। त्यहाँबाट त्यो लुसिफर त के हो त, मेरो छोराले, ठुलो छोराले एकदम कट्टर छ क्या, शिवजीको कट्टर। त उहाँ पुग्यो कि दुबई गयो, मेरो त्यो उस भनौँ न दुबई गएर त्यो लडेछ, हाम्रो गुरु लडिराख्नु भएको छ जस्तो लाग्छ कि मलाई होइन। लडेछ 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 लडेछ, के के भनेछ भनेछ। यो मेरो हजुरलाई थाहा छ, मेरो हजुरले कुहियाउनु बच्छ, पिट्नु बच्छ, गाला दुखेछ नपिटे नि हुन्थ्यो नि मेरो मनमा कि मेरो हजुरले नपिटे नि हुन्थ्यो नि भन्ने कि मैले क्या है। अब यो गाला त कत्रो होला जस्तो लाग्ने कि है। त त्यत्रो अब 11:30 बजीबाट 1:45 बजीसम्म कति घन्टा भयो होला ल हेर्नुहोस् है। मेरो हजुरले हेरिराख्नु भएको छ, त्यो काम भइरहेछ भइरहेछ, मैले झट्टै तेज गरेर हेरिरहेको छु है। त्यहाँबाट मेरो छोराको कोठामा दुबईमा होइन, यस्तोपट्टि हाम्रो गुरुको यति जति देखियो खुट्टा, अनि त्यसलाई मैले भनेको छु गुरुको खुट्टामा ढोक, त गुरुको खुट्टामा त न्युरी पर्नै पर्छ। मैले त्यसो भनेर चाहिँ मान्ने नमान्ने एकदमै झन् कि एकदमै उस हुँदै बोल्ने के के बोलेछ बोलेछ है। यस त अनि त्यसो गर्दा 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 त्यो जति लड्यो लड्यो, अनि पछि लास्टमा त्यो गुरुको खुट्टा ढोकेरै छोड्यो कि गुरुको खुट्टा ढोक्यो। अनि मैले जो प्रार्थना गर्थेँ त्यो प्रार्थना गुरुले गर्नुभयो कि त मेरो स्वरूपमा बनिएका हौ, तिमी मेरो वासस्थान हौ, तिमी मेरो मन्दिर।
यो घुँडाको समस्या मात्रै नरहेछ नि त, मेरो शरीरभित्र त अनेक थरीको जो छ समस्याहरू रहेछ, त्यो जो छ मैले देख्नै नसकेको रहेछ। परमेश्वर पिताले त देख्नु भएको रहेछ नि त। यसमा नि जो छ परमेश्वर पिता हजुरलाई आनन्दी धन्यवाद गर्छु। म येशूको नाउँले हिजो म घुँडाको दुखाइको कारणले गर्दा यहाँ सुत्न सक्थेन, राति म कहिल्यै पनि जो छ आनन्दसँग बस्नु सक्थेन, हिँड्नु सक्थेन। हिँड्नु त जो छ अहिले पनि जो छ पहिला जस्तो तन्दुरुस्ती जो छ, जस्तो घुँडा नदुख्दाखेरि यहाँ हिँड्थ्यो त्यति त म सक्दैन, फेरि पनि परमेश्वर पिताले मलाई त हिँडाइराख्नु भएको छ कि आज जो छ उत्साहित पनि त्यत्तिकै नै गराइराख्नु भएको छ कि आज जो छ अघि नै भनिसके म्यामले 103 होइन 104 वर्ष, किनकि जो छ यो भदौबाट त 104 दिनले नै लाग्ने थियो उहाँ। आज जो छ अस्ति वैशाखबाट जो छ 104बाट आउनु भएको छ उहाँ। 104 वर्ष पुरानो जो छ मेरो माइजू हुनुहुन्थ्यो। मैले जो छ आफ्नो आमा बाबा त जो छ मैले पहिले नै आजभन्दा 7-8 वर्षमा पहिला नै हराइसकेको थिएँ। आज जो छ म जन्म दिने बाबामा नभए पनि मेरो करम दिने आमा हुनुहुन्छ भनेर मनमा एकदम खुसी आउँथ्यो कि मैले उहाँलाई भेट्दाखेरि यहाँ कति खुसी लाग्थ्यो कि आज जो छ उहाँको कारणले गर्दाखेरि आज मेरो घर परिवार यति खुसी छ, यति आनन्दित छ, म खुसी छु, म आनन्दित छु, यस्तो प्रकारको जो छ सोचहरू आउँथ्यो कि। तर उहाँ जो छ अचानक जानुभयो होइन। तर मेरो घुट्ना यस्तो भए तापनि हामीहरूको जातिमा के छ, हामी भान्जाहरूले जो छ त्यो कार्यहरू जो उहाँको जो छ जति पनि कार्य छ त्यो पुरा गर्नुपर्छ। जस्तो प्रकारले संसारिकहरूले जस्तो जस्तो दिँदै जान्छ त्यो चिजहरूलाई हामीले गर्नुपर्छ। तर जो छ के अरे मनमा जो छ अलिकति अप्ठ्यारो त लाग्ने नै रहेछ। तर फेरि पनि मैले परमेश्वर पितालाई भन्थेँ, पिता यो जो छ कार्य हजुरको होइन, परमात्मा पिता परमेश्वर मेरो पनि होइन, तर समाजको हो, संसारिकको हो। संसारिकले जो छ यो कार्यमा मलाई जुटाइराखेको छ, तर म जो छ मलाई जो छ गलत नसोच्नु होला, अगर म गलत छु भने पनि हजुरले क्षमा गर्नु चाहिँ पिता भनेर मैले यस्तै प्रकारले माग्दै मैले गर्थेँ। मलाई जो छ तल र माथि गर्नु पर्थ्यो, सिँढी जो छ तल माथि गर्नु पर्थ्यो, तर यस्तो खुट्टा भए पनि म बिना लौरोको जो छ तल माथि गर्न सक्ने योग्यको जो छ कसले गर्नुभयो त परमेश्वर पिताले गराउनु भयो। र जो छ सातौँ दिनमा जो छ हामीले जो छ जेठानले जो छ नुन खाने दिन थियो होइन, मैले पाँचौँ दिनसम्म पनि जो छ मैले पनि नुन खाएन। मलाई जो छ परमेश्वर पिताले जो छ नुन नखाने बनाउनु भयो। नुन नखाँदाखेरि अस्ति मैले जेम्स सरको सुनिसकेको छु, म यसलाई जो छ दोबारा उस गर्दैन, किनकि नुनमा यस्तो शक्ति रहेछ भन्ने कुरा त उहाँले बताइसक्नु भएको छ, यसलाई म धेरै अगाडि लैजाँदैन। यसै कारणले गर्दाखेरि फेरि पनि मलाई जो छ म यस्तो मान्छे, जबकि म जो छ हरेक समय जो छ म हस्पिटलको उसले र परमेश्वर पिताले जो छ मलाई जो छ बचाउनु भएको छ भनेर मैले उस गरिराखेको छु भने यस्तो मान्छे पनि नुन नखाएर पनि सक्ने रहेछ। यति उत्साहित भएर मैले त्यो कार्यलाई जो छ सम्पन्न गराउनमा म सक्षम भएँ कि सातौँ दिनसम्म मैले उहाँलाई उस के अरे उहाँको कार्य गराएर म फेरि यसरी आएँ। र जो चाहिँ घरमा त आएँ, तर जो चाहिँ मिसेसको माथि उहाँबाट जो चाहिँ कुनै चिजहरू जो छ पछि लागेको थियो, तर त्यो कोही उस भएर पछि लागेको थियो, किनकि हामीलाई थाहा थियो होला उसले जो छ यिनीहरूले जो चाहिँ यो चिजलाई मान्छ भनेर। ऊ जो छ हाम्रो जो छ जसलाई हामीले मान्थेन, हामीले जो छ जसलाई हामीले घृणा गर्थ्यौँ त्यसै त्यही उस भएर जो छ उसको आत्मामा पस्नु पुगेछ होइन। उसलाई जो छ धेरै सताउनु पुग्यो, उसमा उहाँ बस्दा पनि सताएर जो छ यहाँ आउँदा पनि सताए। त्यसले गर्दा त्यो पनि ठिक गरिसक्यो परमेश्वर पिताले, अहिले जो छ ठिक गराइसक्नुभयो। आज जो छ जस्तो प्रकारले जो छ हाम्रो गुरु मसीह येशूले भन्नुभएको छैन कि मतलब हाम्रो अय्यूबलाई उस गर्नु भएको छैन त कहाँबाट आइस भन्दाखेरि म घुम्दै फिर्दै आएँ भनेर। तर जो चाहिँ अय्यूबलाई सताउनुको लागि आएको थियो नि त्यो त, किनकि अय्यूब जो छ परमेश्वर पिताको जो छ के थियो त सच्चा हो थियो नि। यसै कारणले गर्दाखेरि परमेश्वर पिता हजुरलाई अनन्त धन्यवाद गर्छु मसीह येशूको नामले। र योभन्दा पहिला जो छ म अन्तिम उसमा गइसकेको थिएँ, मेरो जो छ खुनको पर्सेन्टेज जम्मा 5% थियो, म जो छ गइसकेको मान्छे हो। मलाई जो छ फेरि पनि जो छ परमेश्वर पिताले उठाउनु भयो, मलाई जो छ यहाँबाट इन्डियासम्म लैजानु भयो। इन्डियामा पनि मेरो बिमारको जो छ खोज पताल गर्दाखेरि कुनै डक्टरले पत्ता लगाउन सकेन, तर जो छ उनीहरूले जो छ यति मात्रै भनेको थियो 3.5 लाख रुपियाँको इन्जेक्सन लाग्छ, 6वटा इन्जेक्सन लाग्नुपर्छ र जो छ त्यो पनि जो छ 55% तपाईँ बाँच्छ या बाँच्दैन हामी भन्न सक्दैन, 45% चाहिँ सम्भव छ भन्ने यस्तो शब्दहरू आएको थियो। तर मलाई जो छ परमेश्वर पिताले त्यो पनि हुन दिनु भएन। परमेश्वर पिता कति महान हुनुहुन्छ हेर्नुहोस् त, मैले त्यो इन्जेक्सन लगाउने र उहाँहरूको जस्तो भरोसामा बस्ने भएदेखि आजसम्म तपाईँहरूको सामने म यसरी खडा भएर बोल्न सक्ने पनि हुन्थेन होला, सायद मलाई लैसक्ने थियो होला शैतानले। तर जो छ परमेश्वर पिताले के गर्नुभयो, त्यो इन्जेक्सन लगाउनबाट जो छ टाढा गर्नुभयो र इन्जेक्सन लगाउनलाई मना गर्नुभयो। आज जो छ उहाँबाट जो छ मलाई के गर्नुभयो, परमेश्वर पिताले आफ्नो जो छ श्रीमतीकोसँग गएर जो छ तैँले जो छ आफ्नो जो जति नै बचेको जो छ हाम्रो उपप्रमुख जो हुनुहुन्छ जो केन्द्रमा, उहाँ जो छ सुशीला म्यामसँग जो छ गएर मैले सँगाई गर्दाखेरि उहाँले भन्नुभयो तपाईँले यत्रो वचन खाइसक्यो फेरि पनि त्यसैको उसमा लाग्नुहुन्छ, तपाईँले जो छ त्यो वचनलाई याद गर्नुहोस्, त्यो त केही पनि छैन, तपाईँ ठिक भइसक्नुभयो भनेर भन्नुभएको थियो। जस्तो प्रकारले उहाँले भन्नुभएको थियो त्यस्तै प्रकारले आज गरेर आज परमेश्वर पिताले गरेर देखाउनु भएको छ कि यसमा नि जो छ परमेश्वर पितालाई फेरि पनि म अनन्त धन्यवाद गर्छु। त्यस्तै प्रकारले जो छ म जो छ यहाँ जुट्छु होइन, यहाँ जुटेर जो छ मेरो जो छ अगुवा हुनुहुन्छ, अगुवालाई मैले फेरि के गरेँ, मेरो आफ्नो समस्याहरू बताएँ। अगुवाले जो छ 3 दिनसम्म मलाई जो छ आफ्नो आफू लगायत हाम्रो जो छ जो जति पनि जो छ लिडरहरू सरहरू म्यामहरू हुनुहुन्छ उहाँहरूलाई जो छ 3 दिनसम्म मलाई के गर्नुभयो, वचन खुलाउनु भयो। त्यो वचनले गर्दाखेरि आज जो छ यतिको जो छ तपाईँहरूको सामने बस खडा भएर बोल्ने योग्य पनि परमेश्वर पिताले गराउनु भएको छ। यसमा नि जो छ परमेश्वर पिता हजुरलाई अनन्त धन्यवाद गर्छु मसीह येशूको नाउँले। र फेरि पनि जो छ मलाई जो छ यति खुसी छ कि यति आनन्द छ र जो छ मलाई जो छ आज कुछ भी होस् के अरे परमेश्वर पिता भनेपछि जो छ पिताले जो छ मलाई जो अगुवाईहरू गर्नुभएको छ नि, कुनै पनि कमी बेसी म जहाँ पनि जुट्छु त्यो ठाउँमा के कुराको कमी छ के कुराको उस छ, ठुलो ठुलो कुरा त मेरो अगुवाहरूले गरिराख्नु भएको छ। सानो सानो पूर्तिको लागि मलाई अगुवाई परमेश्वर पिताले गर्नुभएको छ। त्यो सानो सानो अगुवाई जो छ सायद तपाईँहरूको सामने मैले भन्नु पर्दैन, तपाईँहरूले देखिराख्नु भएको छ। आज जो चाहिँ यस ठाउँमा मैले जो चाहिँ के के गरिसकेको छु, के भइराखेको छ, के गर्नु छ, मैले गरेको होइन, पिताले गर्नुभएको। पिताले मलाई अगुवाई गर्नुभयो, उहाँको अगुवाईलाई जो छ मैले के गरेको छु, मनन गरेको छु। उहाँकै आदेशको अनुसार यहाँको जो छ सानो सानो कमी जो पनि कमीहरू छ त्यसलाई जो छ मलाई जो छ पूर्ति गर्नको लागि परमेश्वर पिताले मलाई अगुवा गराउनु भएको छ। त्यो गर्दैछु, जतिसम्म गरेर जान सक्छु त्यतिसम्म म गर्ने नै छु। आज जो छ मैले वृद्ध भत्ता मैले अस्ति नै भनिसकेको थिएँ, मलाई जो छ यो वृद्ध भत्ता खाने पनि कसले बनाउनु भयो, परमेश्वर पिताले गराउनु भयो। म यो वृद्ध भत्ता खानुभन्दा पहिला म गइसक्ने थिएँ। आज जो छ परमेश्वर पिताले मलाई वृद्ध भत्ता खुलाउने बनाउनु भयो, त्यो मलाई जो छ 3 महिनाको वृद्ध भत्ता ऊ बाहिर टाँगेर राख्दैछु मैले। त्यो चप्पलहरू त्यहाँ त्यो उसमा त्यसरी राख्ने होइन, त्यो जो छ परमेश्वर पिताले त्यहाँ राखिदिनु भएको छ। तपाईँहरूको चप्पलहरू मेरो सन्तानहरूले दुःख पाए यसरी उस गरे सबैको जो छ यस्तो भएछ भनेर उस गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि एकपटकको जो छ वृद्ध भत्ताको उस त्यहाँ राखिदिनु भएको छ परमेश्वर पिताले, मैले राखेको होइन, किनकि त्यो परमेश्वर पिताले दिनुभएको, उहाँले नै राख्नुभएको, मैले राखेको होइन। यसमा जो छ कसैले पनि गलत नसोच्नु होला। त्यसमा जो छ अलिकति कमीहरू छ त्यो पनि जो छ मलाई जो छ पुरा गर भन्नुभएको छ, त्यसमा रङरोगन गर्नु छ, त्यो म पुरा गरिहाल्छु। अब किनकि परमेश्वर पिताले मलाई त अगुवाई गरिसक्नु भएको छ। यसले गर्दाखेरि यहाँ मैले सोध्दै त छु, आज मैले त्यो ल्याएर राख्नुको पछि मेरो माइजूको उसले गर्दाखेरि म अलि दिन म बाहिर हुनु पऱ्यो, त्यसले गर्दाखेरि त्यो काम पेन्डिङ छ, त्यो पेन्डिङ काम पनि परमेश्वर पिताले मलाई गर भन्नुभएको छ, हुकुम गरिसक्नु भएको छ, त्यो पनि म गरेर देखाउने छु हजुरहरूको सामने। यसमा नि जो छ परमेश्वर पिता हजुरलाई अनन्त धन्यवाद गर्छु मसीह येशूको नाउँले, किनकि आज मैले उहाँहरूले भन्नु भएन, मेरो अगुवाहरूले भन्नु भएन त म आफैले भन्नु परिराखेको छ। त्यो कहाँबाट आयो कसरी आयो भनेर उहाँहरूले यो पनि खोज्न पनि कोसिस गर्नु भएन। मैले उहाँहरूलाई दोष लगाएको होइन, तर जो छ मै आफ्नै आफूले जो छ जसले मलाई अर्डर गर्नुभयो, जसले मलाई हुकुम गर्नुभयो, उहाँको उस चाहिँ तपाईँहरूको सामने पेस गरिराखेको छु। यसमा जो छ कुनैले पनि कुनै कुराको जो छ उस नसोच्नु होला, अप्ठ्यारो नमान्नु होला र जो छ यस्तो प्रकारको कुनै प्रकारको गलत भावनाहरू नल्याइदिनु होला भन्दै म फेरि पनि म हजुरहरूलाई अनगन्ती धन्यवाद गर्छु र मेरो अगुवाहरूलाई पनि म शिर नुगाएर नमस्कार गर्न चाहन्छु र जो छ यसमा जो छ केही गलत चाहिँ नसोचिदिनु होला भन्दै म क्षमा माग्छु र भन्दै आजको जो छ गवाही चाहिँ धेरै टाइम छैन भनेर अघि नै भनिसक्नु भएछ म्यामले। त्यसै गर्दाखेरि हामीले अरूको पनि गवाईहरू सुन्नुपर्छ होइन। यसैमा जो छ परमेश्वर पिता हजुरलाई अनगन्ती धन्यवाद गर्छु म येशूको नाउँले। हजुर मेरो गवाईले हजुरहरू जति पनि हुनुहुन्छ, जसलाई पनि मेरो गवाईसँग जो छ सम्बन्धित छ त्यसलाई जो छ पुरा जो छ फल आशिष मिलिसक्यो र हजुरहरूको गवाईले पनि मलाई जो छ फल आशिष मिलिसक्यो भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
जगतकै महान मालिक, तिनीहरूको सृष्टिकर्ता, सर्वशक्तिमान परमेश्वर पिता, म हजुरलाई अनिति धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर मनमा छ वनमा होइन भनेर सत्य मार्ग चिनाउनु हुने ईश्वरीय मार्ग भजन मण्डल सत्सङ्ग नेपालको संस्थापक द्वय, हामी सबैको अग्रज द्वय आदरणीय प्रकाश सर र आदरणीय सुशील मेलमै टाढाबाट भए मेरो एकदम शिरनुहार नमन गर्दछु। साथै उहाँको परिवारप्रति सधैँभरि परमेश्वर पिताको आशिष वर्षिहोस् भन्न चाहन्छु। हाम्रो यस भेटीफार्म शाखाका प्रमुख आदरणीय लोकमामी हजुर, उपप्रमुख आदरणीय मानसर हजुर र सह अगुवा आदरणीय रिताम थापा म्याम पनि एकदम शिवनाम नमन गर्दछु। र यसै शाखा सम्पूर्ण लिडर सर म्यामजीहरू र परमेश्वर पिताको अत्यन्तै प्यारो आत्मिक सन्तानहरू र आज केन्द्रबाट पाल्नुहुने सम्पूर्ण सर म्यामहरू पनि एकदम मेरो शिवनाम नमन गर्दछु। आज बुधबारको दिन, शिक्षाको दिन, आज परमेश्वर पिताले मलाई परमेश्वर पिताले दिनुभएको गवाई आशिष वरदान सबैले सुना बाँड भनेर मलाई यस ड्यासमा उठाउनु भयो। यसको लागि धन्यवाद गर्छु परमेश्वर पितालाई येशू मसीहको नाउँमा। र मेरो गवाई भन्नुपर्दा म परमेश्वर पिताको राज्यमा आएको पनि 23 महिना हुँदैछ अहिले, र म यहाँ आएको पनि मेरै कारणले गर्दाखेरि हो। एकदमै म चाहिँ एकदम थाकेर बोझे दबेर नै म यहाँ आएको हुँ होइन। र म गवाईमा जान चाहेँ। म सबैभन्दा पहिले त म यस राज्यमा आउँदाखेरि मैले रोमी देशको नाउँ अङ्गीकार गर्नुपर्ने हुन्छ मैले होइन, अथवा येशू मसीहलाई प्रभु अथवा गुरु भनेर मैले मुखले स्वीकार गरेँ भने परमेश्वर येशू मसीह बितेको 3 दिनपछि पनि जीवित पार्नुहुने परमेश्वरलाई मैले पिता भनेर स्वीकार गरेँ र यो स्वीकार गराएर मलाई परमेश्वर पिताको राज्यमा चाहिँ सन्तान बन्ने अधिकार मलाई चाहिँ यसै शाखाका उपप्रमुख आदरणीय मानसरहरूले मलाई ग्रहण गरिदिनु भयो। यसको लागि पनि सरलाई म एकदम मेरो शिरनुहार नमन गर्दछु। र मेरो गवाई चाहिँ म आजभन्दा 9 वर्ष पहिले 2073 साल असार महिनाको घटना थियो। म विदेशमा थिएँ। त्यो बेला मलाई अचानक बान्ता आयो होइन, बान्ता आयो, ज्वरो आयो, एकदम पिसाब आयो, छिनछिन पिसाब आयो। पछि म हस्पिटल गएँ, मेरो दुवै किडनी ड्यामेज भएको रहेछ, मेरो दुवै मृगौला चाहिँ मृगौला फेल भएको रहेछ। म त्यसपछि म तुरन्त नेपाल आएँ, म काठमाडौँ बसेँ। 2073 साल कार्तिक 23 गते मेरो किडनी ट्रान्सफर भयो होइन, मेरो मृगौला प्रत्यारोपण भयो। काठमाडौँ भक्तपुरको चाहिँ मानव अङ्ग प्रत्यारोपण केन्द्रमा चाहिँ मेरो मृगौला प्रत्यारोपण भयो र मैले नयाँ जीवन पाएँ। त्यसपछि म फेरि घर आएँ, तनु आएँ, पोखरा आएँ, घर आएँ। मेरो समय बित्दै गइरहेको थियो, मैले होइन दबाई खाँदै थिएँ, मैले समय बित्दै गइरहेको थिएँ, मेरो नयाँ जीवन पाएको थिएँ मैले, किनभने म मरिसकेको मान्छे थिएँ। फेरि आजभन्दा 23 महिना पहिला वैशाख महिना, वैशाख 27 गते घटना थियो। मलाई फेरि अचानक त्यस्तै भयो, मलाई फेरि बान्ता आउने, पिसाब आइराख्ने, एकदम ज्वरो आउने भयो मलाई। त्यो सिम्टम चाहिँ एकदम पहिला जब म किडनी ड्यामेज हुँदाखेरि जस्तै मलाई त्यो भयो मलाई होइन, मलाई डर लाग्यो, मलाई बान्ता नै आइरहेको छ, मलाई पिसाब पनि छिनछिन आइरहेको छ, मलाई फेरि ज्वरो आइरहेको छ, मलाई यस्तो के हो यो अचम्म भने होइन। म हस्पिटल गएँ, माथि म पोखरा पश्चिमाञ्चल हस्पिटलमा गएँ, म गण्डकी हस्पिटल गएँ। त्यहाँ गएर मैले सबै चेक गर्दाखेरि चाहिँ मेरो पिसाबमा चाहिँ इन्फेक्सन देखियो, भाइरस देखियो। अनि त्यहाँबाट म चाहिँ त्यहाँ अलिक ढिलो हुने भयो उपचार। त्यसपछि म माथि फिस्टल हस्पिटल गएँ। त्यहाँ म 3 दिन बसेँ त्यहाँ हस्पिटलमा। मलाई एकदमै एकदमै ठुलो ठुलो डोजको थिएँ त्यहाँ, मलाई एन्टिबायोटिक औषधि चलायो मलाई त्यहाँ। त्यसपछि 3 दिनपछि म डिस्चार्ज भएर घर आएँ। डिस्चार्ज भएको चाहिँ मेरो लगभग वैशाखको लास्टमा अन्तिमतिर थियो क्या, 30-31तिर थियो क्या। म डिस्चार्ज भएर घर आएँ। जेठको पहिलो हप्ता दोस्रो हप्ता म घरै बसेँ होइन। र पनि मलाई निको भएन, मलाई एकदम मेरो चाहिँ एकदम मेरो जिउ कमजोर हुने भयो, म एकदम हिँड्नु नसक्ने जस्तो भयो मलाई, मेरो एकदम मेरो एकदम मलाई चाहिँ हतोत्साही भयो मलाई। पछि मेरै यसै शाखाका लिडर हाम्रै धनसुवा नानीले चाहिँ मलाई चाहिँ एकदम सुसमाचार सुनाउनु भयो, यो चाहिँ जति पनि सांसारिकबाट दबाई गर्नुभयो यो चाहिँ अब छोडिदिनुहोस्, अब किडनी फेल भयो भने के गर्ने, यत्रो पनि लाखौँ पैसा खर्च गरेको मैले किडनी होइन प्रत्यारोपण गरेको थिएँ मैले। अब पनि फेल भयो भने के गर्ने त, हामी त पैसा पनि छैन। अब त म एकदम दोधारो परेँ। त्यसपछि हुन्छ म पनि त्यसमादेखि म आदरणीय प्रकाश सर र आदरणीय सुशील म्यामको बाटोमै हिँड्छु भनेर म चाहिँ पिताको राज्यमा आउने मैले निधो गरेँ। त्यसपछि यसै शाखाको लिडर धनसुमन नानीले चाहिँ मलाई यसै शाखाको उपप्रमुख सरको निर्वाचन लिएर जानुभयो उहाँले मलाई। म त्यहाँ गएँ, सरले मलाई चाहिँ ग्रहण गरिदिनु भयो मलाई। त्यसपछि मैले भोलिपल्ट म काठमाडौँ जानुपर्ने थियो होइन, उहाँले ग्रहण गरिदिनु भयो। ग्रहण गरिसकेपछि मलाई एकदमै ऊ भयो कि मलाई चाहिँ सरले भन्नुभएको थियो कि हालत आउँछ हजुरलाई भन्नुभएको थियो। त्यसपछि म फेरि काठमाडौँ जानुपर्ने हालत आयो मलाई, एकदम हालत आएर होइन, दिनभरि हालत आयो मलाई, र पनि म भोलि काठमाडौँ जानुपर्ने। सरले ग्रहण गरिसकेपछि मलाई एकदम केही एउटा ऊ आयो कि होइन, अब चाहिँ म ग्रहण परमेश्वर पिताको राज्यमा आइसकेपछि म पुत्र भएँ, अब मलाई चाहिँ परमेश्वर पिता हेर्नुहुन्छ होला मलाई भन्ने मलाई थोरै रायको दान जति मलाई विश्वास आयो। त्यसपछि म काठमाडौँ गएँ। काठमाडौँ गएपछि मलाई मेरो पिसाबमा इन्फेक्सन थियो होइन। म काठमाडौँ गएँ, मैले 3वटा 4वटा हस्पिटलमा चारेँ त्यहाँ होइन। काठमाडौँ टेकुमा गएँ, त्यहाँ सबै ब्लड दिएँ। निदान हस्पिटलमा गएँ, निदानमा गएँ, त्यहाँ मैले ब्लड दिएँ। त्यसपछि माथि ग्रिन सिटीमा गएँ, त्यहाँ नि मैले भिडियो एक्सरे गरेँ। बालुवाटार गएँ, मैले त्यहाँ पिसाब चेक गरेँ। सबै पर्सि भोलिपल्ट मैले सबै रिपोर्ट बटुलेँ। मैले ब्लड दिने बेलामा, पिसाब दिने बेला मैले पिताले सम्झेको थिएँ, मैले परमेश्वर पिता म हजुर सन्तान हुँ, म मेरो रिपोर्ट राम्रो आइदिनु पऱ्यो, म बाँच्न चाहन्छु भनेर मैले ब्लड दिएको थिएँ। त्यसपछि सबै रिपोर्ट लिएर म पर्सिपल्ट म डक्टर कहाँ गएँ। डक्टरले सबै हेर्दाखेरि चाहिँ रिपोर्ट एकदम राम्रो आयो, नर्मल आयो होइन। त्यो दिनदेखि म यस्तो ढुक्क भयो मलाई होइन। यसमा पनि परमेश्वर पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। म त्यो दिनदेखि एकदमै म पिताको सन्तान भएर असाध्यै विश्वास बढाउन थालेँ मलाई होइन। त्यहाँदेखि म समयले भ्याएसँग म यस शाखामा जुटिरहन्छु म परमेश्वर पिताको राज्यमा आएर होइन। त्यसपछि 6 महिनापछि फेरि मलाई परमेश्वर पिताको लिडर गराइदिनु भयो मलाई। त्यसपछि अस्ति चैत महिनाको घटना भयो, फेरि चैत 22 गते फेरि मलाई म चेक मेरो ब्लड चेक गर्न गएको थिएँ हस्पिटलमा। फेरि त्यहाँ फेरि मलाई के देखाइदियो भन्दाखेरि पिसाबमा फेरि भाइरस चाहिँ क्लियर छ होइन। त्यहाँ फेरि मलाई प्रोटिन लिक र सुगर देखाइदियो। फेरि पिसाबमा चाहिँ किडनी को बिरामीको चाहिँ पिसाबमा चाहिँ भाइरस, प्रोटिन र सुगर आउनु चाहिँ हुँदैन होइन। फेरि त्यहाँ मलाई अस्ति 22 गते फेरि प्रोटिन लिक र ऊ देखाइदियो, सुगर लिक देखाइदियो मलाई। फेरि मैले परमेश्वर पिता हजुरले त होइन योनालाई चाहिँ माछाको मुखमा पेटबाट निकालिदिनु भएको छ हजुरले। फेरि दानियलले चाहिँ सिंहको खोरबाट निकालिदिनु भएको छ, मरेको लाजरसलाई पनि हजुरले 4 दिनपछि जीवित पार्नु भएको छ भनेदेखि यो त केही हेर्नु परमेश्वर पिता, यो त शैतानको खेल हो भनेर मैले चाहिँ भजन सङ्ग्रह 103 को चाहिँ मैले भजन सङ्ग्रह 103 को चाहिँ 1 देखि 5 सम्मको चाहिँ मैले भजन एकदम केलाउँदै गएँ होइन। बाटोमा हिँड्दा पनि केलाउने, सुत्ने बेला पनि त्यही भजन पढ्ने, त्यही वचन पढ्ने गर्दा गर्दै गर्दै थिएँ। पछि म 22मा त्यो रिपोर्ट आएको, म 26 गते म फेरि हस्पिटल गएँ। फेरि म रिचेक गरेँ मैले, त्यहाँ पनि मेरो एकदम सबै क्लियर आइदियो, त्यो रिपोर्टहरू एकदम राम्रो आइदियो होइन। परमेश्वरमा धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो आज गवाई यति नै भन्न चाहेर यही गवाईले चाहिँ सबैले चाहिँ दबाई भइसक्यो भन्दै यस ड्यासबाट बिदा हुन्छ। हस्त नमस्ते।
समय रहेको छ भजनको लागि दुईजना म्याम हजुरहरू आइसक्नु भएको थियो। ईश्वरलाई धन्यवाद र आइसक्नुभयो, उहाँहरूको लागि पनि स्वागतको लागि एकदमै तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता परमेश्वर पितालाई मेरो अन्तर हृदयदेखि नै अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र हामी सबैलाई सत्यताको मार्ग देखाउनु भई जिउन सिकाउनु हुने जो मेरो आत्माको बाबा आमा हुनुहुन्छ, प्रकाश बाबा, सुशीला मम्मी लगायत सम्पूर्ण सम्पूर्ण घर परिवारमा शिर निहुरेर ढोक नमस्कार अनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र आज धेरै समय पश्चात यस भेरी फारम शाखामा पनि ईश्वरले उपस्थित गराउनु भयो। मैले सोचेको पनि थिएन, मनमा के अरे कल्पना गरेको पनि थिएन, तर अचानक फोन आयो, ल सर उहाँ जानु पर्यो, हाम्रो चाहिँ यो सन्तोष बाबुले लिएर जानु पर्यो भनेर भन्नुभयो। म त खुसी भएँ। धेरै पहिलादेखि आउने इच्छा चाहत थियो मलाई, तर मेरो इच्छा चाहतले नहुँदो रहेछ, ईश्वरको इच्छा र चाहत भएन उत्तिको उतिखेर हुँदो रहेछ भन्ने प्रमाणित आज दिलाउनु भयो। यसो ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र भेरी फारम शाखामा एकदम उत्साहित गराएर आफ्नो लागि केही नसोचेर अरूको लागि चाहिँ हामीले केही न केही गर्नुपर्छ भनेर यसै शाखाको प्रमुख उपप्रमुख म्याम हजुर, सर हजुर अनि रिता म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र केन्द्रदेखि आउनुभएको सरज्यू म्याम ज्यू हजुरहरूलाई पनि र यसै शाखाको लिडरहरू र सम्पूर्ण जनहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त ईश्वरलाई अलिकति धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। गवाई त एकदम ठुल्ठुलो गवाई धेरै छ, शिरदेखि पाउसम्म भन्न त हामीले मिल्दैन, एकदम बिचबिचबाट छानी छानी हामीले गवाई बताउनुपर्छ। म मात्र बोलेर हुँदैन, मलाई मात्र बोल्नुभन्दा म यो महिमा नसकेसम्म म माइक छोड्नै मन लाग्दैन है, त्यस्तो हुन्छ। तर गवाई भन्ने कुरो सर्टकटमा यो लकडाउनको बेलामा यस्तो थियो कि जुन शुभकामना दसैँ तिहार छठको शुभकामना भन्ने गीतको सुटिङ भोलिको दिनमा जो सुटिङ थियो, आजको दिनबाट त मलाई कोरोना लाग्न सुरु भएको। अनि प्रकाश बाबाले भन्नुभयो तपाईँ चाहिँ त्यहाँ चाहिँ यसो यसो गर्न जानु होला। मलाई चाहिँ टाउको दुखिरहेको, ज्वरो आएर ज्यान दुखिरहेको छ, तर पनि मेरो आत्मिक बाबाले चाहिँ भन्नुभएपछि यो समस्या मसी यसोमा हटिसक्यो, म त्यहाँ गएर काम गर्छु भनेर म गएँ। जहाँ त सुरु सुरुमा अलिअलि काम गरेँ, त्यसपछि कामै गर्न सकिएन, तर कोरोना भन्ने पनि थाहै थिएन। अनि त्यहाँबाट बेलुका घरमा आइसकेपछि जुन एकजना साथी गाडीको पछाडि बस्ने राजखाँ ठकुरीले चलाउनु भएको थियो गाडी, मेरो छेउमा एकजना साथी बोलिरह, फोनमा बोलेको बोलेको मलाई रिस उठेको उठेको, दोस्रोवाला आत्माको योजना, तर रिस भनेको त कहाँ छ अहिले त हामीलाई थाहा पनि छैन। दोस्रोवाला आत्माले रिस मात्र भने ए फोनमा नबोल्नु भने हुन्थ्यो, मुखले भन्न सकेको छैन। मनमा लागेको छ फोनमा नबोल्नु भयो भने त कति रिस उठेको होला मलाई, कति फोनमा बोल्न सक्नु भएको होला भने त्यो लगाइरहेछ। अनि त्यसपछि घरको छेउसम्म ल्याएपछि गाडीबाट झरेर कोठासम्म जान नसकेर बल्ल बल्ल म गएँ। कोठाभित्र गएपछि के भएको मलाई पनि थाहा छैन। त्यहाँबाट कोरोना भन्ने कुरो के हुँदो रहेछ भने जति मन कमजोर गर्यो उति नै च्याप्ने, जति मन कमजोर गर्यो उति नै च्याप्ने। यस्तो गर्दा गर्दा कसैले फोन गर्नुभएको छ रिस उठेको छ, खाना कसैले दिनुभएको छ रिस उठ्यो, कोही आएर बोल्नु भएको छ रिसै उठेको छ। राजखान ठकुरी, केशर आले सर, निरु म्याम, हाम्रो जितबहादुर जीसी सर, हाम्रो चाहिँ अब दिलमाया खड्का अहिले बितेर जानुभयो उहाँहरू, अनि हाम्रो मन्जु राणा म्याम सबैजना आउनुभयो। मलाई चाहिँ चङ्गाइ गर्नुभएको छ, अन्य भाषामा राख्नु भएको छ। धेरै देश विदेशबाट फोन आउँथ्यो चङ्गाइको लागि, वचनको लागि। त्यो बेला त देश विदेशबाट फोन आउँदाखेरि म त उठाउँदैन, उठाएन। फेरि दुई तिनचोटि आएपछि बिचरा उठाउनु त पऱ्यो, समस्या केही परेर होला, आफ्नो समस्या त आफैसँग छ त्यो बेलामा होइन। अनि उठायो नि हलो भनेपछि त खोकी खोकी जाने क्या, त्यसो भयो। अनि भन्नुभयो सर त हजुरले के भएको छैन? नै म्याम मलाई केही पनि भएको छैन, नै सर मलाई त केही पनि भएको छैन, हजुर त आवाज पनि बदलिएको छ, आवाजै आएको छैन सर, हजुर खोकी मात्र लाग्छ भने खोइ के भयो के हो म्याम हजुर सर हजुर यो त ईश्वर जान्नुहुन्छ, हटाउनेवाला ईश्वर हुनुहुन्छ भने। त्यहाँबाट गाउँ गाउँबाट यो सहर सहरबाट उहाँ देश विदेशमा चाहिँ मेरो निम्ति महिमा गर्नुभएको रहेछ कि। भनेपछि ईश्वरले मलाई सबैको आँखामा हालेर पनि नबिजाउने खालको बनाउनु भएको रहेछ। यसो मैले प्रमाणित यही पायो। हिजोको दिनमा हामीले राम्रो गर्न खोज्दाखेरि अरूले छी छी थुथु गर्ने थियो, कति तुच्छ बोलीहरू लाउँथ्यो, मलाई चाहिँ औँला ठडाएर कुरा गर्ने थियो भने आज चाहिँ ईश्वरको द्वारा छी छी होइन कि वाह वाह गर्ने सम्मको ईश्वरले बनाउनु भएको रहेछ। एकदम खुसी हुन्छ है, एकदम खुसी भइरहन्छ। जो जतिले मेरो निम्ति महिमा गर्नुभयो, जो जतिले परमेश्वरसँग प्रार्थना गर्नुभयो, जो जतिले थाहा नपाएर गर्नु भएन, उहाँहरूलाई ईश्वरको अनगिन्ती धन्यवाद अनि भरिपूर्ण आशिष होस् भन्न चाहन्छु। र ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अनि त्यसो गर्दा गर्दा एक दिन भयो, दुई दिन भयो, गर्दा 15-16 दिन भयो। अनि मेरो छोरी र मेरो म्याडमले एकचोटि हस्पिटल त जाऊँ त के हुँदो रहेछ, चेकअप गर्न जाऊँ भन्दाखेरि मैले भने म जाँदिनँ, हस्पिटल जाँदैन, मर्नु छ नि यति मर्छु, बरु हस्पिटल जानुभन्दा त्यो त पठाउनुभन्दा बरु मलाई मेरो मम्मी बाबाको काखमा लैदियो।
मरे पनि उहाँको काखमा मर्छु, बाँचे पनि उहाँहरूको द्वारा जुन ईश्वरले मलाई चाहिँ जुन चङ्गाइ दिनुहुन्छ, वचन दिनुहुन्छ, अन्य भाषा राखिदिनुहुन्छ, बाँच्ने इच्छा र योजना छ भने त्यहीँबाट म बाँचेर म घरसम्म आउँछु भने हुँदैन। परमेश्वरले त हस्पिटल नजाँदा भन्नुभएको छैन, यो पनि मैले वचन लिएको छु। हस्पिटल जाने जुन औषधि खानै हुँदैन भनेको छ, यो पनि त मलाई थाहा छ। अनि एकचोटि जाम कि जाम, जाम कि जाम भनेर है त्यो हप्ता 10 दिनको दिनमा चाहिँ लौ त नि भने उनीहरूको निम्ति, मेरो लागि होइन उनीहरूको निम्ति चाहिँ म गएँ, छोरी र श्रीमतीको लागि गएँ। त्यहाँ जाँदाखेरि त अनुहार पनि फुलेछ, मोटाएको त थियो म त्यो बेलामा, अनुहार पनि फुलेछ, कोही किडनीको समस्या भयो कि होइन, भिडियो एक्सरे गरौँ भने हुन्छ हजुरले फ्रीमा गरिदिनुहुन्छ भने गर्नुहोस्, मलाई किडनी सिडनीको केही समस्या पनि छैन होइन, अलिक म मोटाएको हो तर अलिकति घटिया छ झन् भनेपछि डाक्टर तपाईँले चाहिँ मलाई योभन्दा पहिले देखिनु भएको छैन, अनुहार फुलेको चाहिँ हजुरले कसरी भन्न सक्नुभयो? जुन कुरोको लागि चेकअप गर्न आयो त्यो गरिदिनुहोस् न भने चेकअप गरेँ, त्यस्तो खासै केही नै रहेछ भने। खास यो सिम्टम भनेको कोरोनाको सिम्टम अरूलाई जस्तो भएको थियो त्यस्तो मलाई नै भएकै हो क्या। यदि चाहिँ ठुलो हस्पिटल लगेको भए कोरोना भनेर कोरोनाको ट्याग लगाइएर मलाई कहाँ राख्नु भनेर राख्ने थियो। अनि चाहिँ यो चाहिँ सच्चामा जुट्ने व्यक्ति हो, यसलाई चाहिँ केही न केही गर्नुपर्छ भनेर उनीहरूले बाहिर चाहिँ फेमस नगरिकन कस्तो खालको इन्जेक्सन हालिदिन्थ्यो। इन्जेक्सन हालेर अनि पछि चाहिँ त्यो इन्जेक्सनको जुन डोज सकिन्छ तब मेरो चाहिँ यो शरीर पनि सकिन्थ्यो। अनि प्लास्टिकको ऱ्यापिङ गरेर खोलाको छेउमा लगेर जेसिबीले चाहिँ खाल्टो खान त्यहाँ भ्वाक्कै मलाई खसाल्थ्यो। आज यहाँ म उपस्थित हुन पाउने थिएन। असाध्यै दुःख र कहाली लाग्दो। राजखान ठकुरी सर आउनु भएको छ बिचरा, उहाँले केही खानेकुरा ल्याउनु भएको छ। उहाँ त निर्दोष मन आत्माको हुनुहुन्छ नि होइन, कहिले मासु कहिले माछा कहिले के के ल्याउनु भएको छ। निरु म्याम आउनु भएको छ, केशर सर आउनु भएको छ, आएर चङ्गाइ गर्नुभएको छ। अनि त्यसपछि 15 दिनको दिनमा मलाई चाहिँ राजखान ठकुरी सर र हाम्रो केशर आले सरले चाहिँ मलाई हाम्रो मम्मी बाबा घरमा लैजानु भयो। म बस्नु त मतलब उभिनु त परै जाओस्, हिँड्न पनि नसक्ने, बस्न पनि गाह्रो हुने त्यस्तो भएको अवस्था सबै सकिसकेको थियो, लगभग लगभग सकिसकेको थियो। अनि उहाँले चाहिँ आफ्नो साधनमा चाहिँ मलाई हालेर लैजानु भयो। त्यहाँ लाँदाखेरि उहाँले दुईवटा पाखुरोमा समाउँदा त्यो सिँढीबाट मात्र मेरो खुट्टा टेक्न पनि भएको छैन, सकेको छैन। यस्तो स्थितिमा पुगेपछि बाबा मतलब के भएको होला, यस्तो मम्मी हेर्नुहोस् न के भएको, बाबु केही पनि हुन्न। अनि हाम्रो प्रकाश बाबाले सोध्नुभएको छ, खोइ मान्छे हुने हो कि होइन? हाम्रो मम्मीले पनि सोध्नुभएको छ, बाबु त यस्तो भएको छ, अनुहार पनि छैन, आवाज पनि छैन, अनुहार पनि के हो के हो। अनि हाम्रो सोनम म्यामले पनि भन्नुभएको छ 60 65 70 वर्षको जस्तो देखिएको थियो अरे कि म त्यो बेलामा। दोस्रोवाला आत्माले त्यस्तो गर्ने रहेछ। अनि मलाई चाहिँ परैबाट देखाएको थियो रञ्जन सर भनेर बोलाउनु भयो, यहाँ यतिको आसपास तपाईँ यसो हेरेर तपाईँ रञ्जन सर हो र भन्नेसम्म दोस्रोवाला आत्माले बनाइदिएको है। मेरो अनुहार कस्तो थियो मलाई त थाहा हुँदैन, कि मैले ऐना हेर्नु पर्यो कि अझ अरूले चाहिँ भन्नु पर्यो कि तपाईँ त यस्तो भइसकेको रहेछ। अनि हाम्रो सुशील मम्मी खोइ हुने हो कि नहुने होला, पिता तपाईँ जान्नुहुन्छ भनेर मलाई वचन सुनाउनु भयो, चङ्गै गराउनु भयो, अन्य भाषामा राखिदिनु भयो। खाना खानै मन नलाने। अनि खाना नखाएपछि मम्मीले चाहिँ बाबु खाना खानुभयो कि भएन? नै मम्मी मैले खाएको छैन, खानुहोस् है भने मलाई खानु भने नल्याउनु भयो नि हुन्थ्यो, मनमा नै त्यो ल्याएछ, त्यस्तो लागेछ। अनि फेरि मम्मीको हातको खाना खाएपछि म त झन् निको हुन्छ, वचन त छँदैछ एक नम्बरमा हो, किनकि मम्मीले चाहिँ त्यो खाना दिँदा प्रार्थना गरेर दिनुहुन्छ, त्यो खाएपछि म निको हुन्छ भनेको एक हिसाब मेरो विश्वास त्यहाँ पनि भयो क्या। अनि त्यहाँ भइसकेपछि खाएँ तर खानै सकेन। मम्मीले बाबु खानै पर्छ खाना, तर यति चाहिँ खान छैन मम्मी, यति त म खान छैन, ल हुन्छ भनेर त्यो राखेँ। त्यहाँबाट वचन सुनाउनु भयो, अन्य भाषामा राख्नुभयो, प्रार्थनामा राख्नुभयो, चङ्गै गराउनु भयो। अनि चङ्गै गरिसकेपछि अनि त्यो बेलुका चाहिँ मलाई फेरि राजकुमार ठकुरी र केशर सरले चाहिँ घरमा ल्याएर राख्नुभयो। भोलिपल्ट म उठेर हिँड्न नसक्ने, बस्न नसक्ने मान्छे आफैले स्कुटर चलाएर चढेर उहाँ मम्मी बाबा घरसम्म पुर्याउने योग्यको ईश्वरले बनाउनु भयो। कति खुसी है। भन्यो भने त यो अर्कै पाराबाट भन्यो भने त एकदम कहाले लागेको छ, मेरो आँखाबाट आँसु झर्छ, तर मैले त्यो दुःखको शब्दहरूलाई मैले लुकाएर उत्साहितको शब्द जो ईश्वरले दिनुभएको छ त्यो मात्रै मैले बताएको छु है। अनि त्यो भोलिपल्ट चाहिँ मम्मी पनि कति खुसी, बाबा पनि कति खुसी, अनि अरू पनि कति खुसी है। कति ईश्वरको सन्तान यस्तो पनि हुनुहुन्छ कि हुन त म चाहिँ ईश्वरको सन्तान हो, मैले गवाई वचन बताउँछु, म अन्य भाषा गर्छु, म वचन गर्छु, अरूलाई चङ्गाइ दिन्छु, चङ्गाइ लिन्छु, तर मुखले मात्र भनेर हुँदैन, आत्माभित्र त्यो छ कि छैन। कतिपय त मलाई देख्ने बित्तिकै ए उहाँलाई कोरोना लाग्यो मास्क लगाऊ मास्क लगाऊ त्यस्तो पनि भन्नुभएको लिडर जनहरू पनि मैले त्यो भेटिएँ। तर हामीले त्यो समस्यालाई हेर्ने होइन, समस्यालाई त कुल्चिनुपर्छ, समस्यालाई कुल्ची मिल्ची गर्न सक्नुपर्छ, ईश्वरको महिमालाई देख्नुपर्छ भनेर वचनको द्वारा पनि तपाईँ हामीलाई यसरी सम्झाउनु भएको छ भने त्यो समस्यादेखि म किन डराउने, तपाईँ हामी किन डराउने? यदि म मन खुम्चेको भए, यदि म हारेको भए, अब म हुँदैन पिता, एकचोटि त मन कमजोर भएको पनि हो पिता, यदि हजुरको इच्छा र योजना अनुसार यही कोरोनाबाट मलाई लानु छ भने पहिला निको बनाउनुहोस् अनि मात्र लैजानुहोस्, यतिसम्म नै भन्न बाध्य बनाए दोस्रोवाला आत्माले, होइन? अनि एकछिन त कस्तो एकदम साह्रो हुँदो, मेरो लागि त परमेश्वरै नहुनुहुँदो रहेछ के हो। अनि फेरि यसो सम्झेँ, सुरुमा म कुन समस्याले लिएर आएको थियो, ढाड बाङ्गो भएको थियो, साइटिका भएको थियो, त्योबाट चाहिँ मलाई चाहिँ जुरुकै उठाएर मजबुतको शरीर दिनुभयो भने यो कोरोनाबाट ईश्वरले नउठाउने कुरा हुन्छ? त्यो चाहत गरेँ, त्यो मन बनाएँ, पिता उठाउनै पर्छ भनेर त्यो गरेपछि उहाँसँग पुऱ्याएपछि मम्मीले यसरी वचन सुनाउनु भयो, अन्य भाषा राख्नुभयो, चङ्गै गराउनु भयो। भोलिपल्ट स्कुटर चढेर त्यहाँसम्म पुग्ने योग्य बनाउनु भयो। अनि त्यसको 3-4 दिनपछि फेरि एकचोटि मम्मीले भन्नुभएको थियो, भोलि आउनु है बाबु। हुन्छ मम्मी म आउँछु। अनि त्यसको 3-4 दिनपछि म, मेरो बहिनी उमा गुरुङ जो चाहिँ अहिले कोरियामा छ, अनि राजखान ठकुरी, हामी 3जना स्कुटरमा चढेर यहाँ दिपदेखि क्यासिमपुल म बस्ने त्यहाँ हो, त्यहाँदेखि लिएर यो जुन सरङकोट फनक्कै घुम्ने योग्यको बनाइदिनु भयो कि ईश्वरले, फनक्कै म आफैले चलाएँ। अनि त्यसपछि मैले घरमा आएपछि यसो हेर्दा मम्मीको मिसकल छ, अनि मैले कल ब्याक गरेँ, अनि ढोक गरेँ मम्मी भने, नमस्ते बाबु के छ भन्दा, मम्मी म त चाहिँ स्कुटर चढेर हामी फलाना फलाना स्कुटर चढेर उहाँ सरङकोट डुलेर आएको भने, अनि अहिले खाना खान लाग्यो भने मम्मी कति खुसी हुनुभयो क्या त्यो बेलामा, मेरो आत्मीय मम्मी यति धेरै खुसी हुनुभयो है। त्यो बेलामा चाहिँ यस्तो खालको समस्या दोस्रोवाला आत्माले हालिदिएको र ईश्वरले चाहिँ त्यो समस्याबाट जुरुकै उठाउनु भएको गवाई आज हजुरहरूको सामुन्ने पनि प्रस्तुत गर्न पाउँदा म आफै पनि सौभाग्यशाली ठानेको छु है। मुखले मात्र ईश्वर ईश्वर नभन्नुहोस्, भित्र आयो पिता बाहिर गई राम्रोसित कहिले पनि नहोस्, भित्र आयो सुन्ने बाहिर गएर कुन्ने कहिले पनि नहोस्। जस्तो हामीले यो जुन ईश्वरको आत्मिक भवनमा, शक्तिशाली भवन, स्वर्गको भवनमा आएपछि हाम्रो सोच बोली व्यवहार कस्तो हुन्छ, त्यो बोली व्यवहार सोचहरू पनि र आत्मा पनि बाहिर गएर पनि त्यस्तै होस्, म त्यो भन्छु है। किनभने यहाँ उसो चाहिँ एकदम अनुशासित देखाउनुहुन्छ जसले पनि, प्रायः जसले पनि मतलब प्रायः जसले कुनै बेला म पनि त्यस्तो भएको मैले भोगेको भएर मैले हजुरहरूलाई भन्दैछु है। भित्र बसेर कहीँ मैले इमान्दार देखाउन मन लाग्थ्यो कि बाहिर गएपछि मेरै कसले देख्छ र, तर देख्नेवाला त ईश्वर हुनुहुन्छ होइन। यहाँ चाहिँ जस्तै हाम्रो चाहिँ अगुवाहरू हुनुहुन्छ, उहाँको अगाडि म एकदम भला आदमी हुन्छु, ओहो रञ्जन सर त कति मजा आएको, बाहिर गएपछि मैले के हरकत गर्छु उहाँले त देख्नुहुन्न, मेरो आदि मम्मी बाबाले त देख्नुहुन्न, तर 1000 फिट गहिरो खनेर कुनै पनि गल्ती तपाईँ हामीले गर्छौँ भने देख्नेवाला एक मात्र ईश्वर हुनुहुन्छ, उहाँले देख्नुहुन्छ। त्यो गल्ती हामीले कदापि नगरौँ। जति पनि गल्ती गर्नु थियो सांसारिक जीवनमा गरियो, कोही बेला लड्यो पनि होला, चोरी पनि गर्यो होला, जुन गाँजा भाङ धतुरो खायो होला, कसैले मार्छु र काट्छु गरेको होला, तर अहिले ईश्वरले के भन्नुभएको छ भने तिमीलाई मैले मेरो दाहिने बाहुलीमा उठाएर राखेको छु, डाँडामा बसालेको सहर तिमी हौ। त्यो जुन डाँडा माथिको चाहिँ डाँडा माथि जुन बालेको जुन बत्ती छ, दियो छ, त्यो दियो मैले बनाएको, तिमीलाई बनाएको छु, तिमी कहिले पनि निभ्ने छैन, सदा सर्वदा तिमी यो धरतीमा निचो भए पनि मेरो राज्यमा उच्च हुने योग्यको हुनुपर्छ भनेर ईश्वरले हामीलाई यसरी सम्झाउनु भएको छ। यसमा ईश्वरलाई अनेक धन्यवाद गर्छु। म येशू मसीहको नाउँमा म चाहिँ हेरखोर गरेर बसेको मान्छे, झारफुक गरेर बसेको मान्छे, 6 महिना शिवजीको नाममा व्रत बसेको मान्छे, त्यहीबाट त्यो व्रत बस्दा बस्दा पनि मलाई ग्यास्ट्रिक फ्रीमा पायो, पेट कर कर ग्यास निस्किएको निस्किएछ। माला जपे ओम नमः शिवाय भनेर 2 घन्टा एकदम ध्यान गरेर बस्यो। आखिर त परमेश्वरले त के भन्नुभएको छ, तिमी भोको पेट मेरो लागि खटिनु पर्दैन, पहिले तिम्रो आत्मालाई मेरो वचनको द्वारा सन्तुष्टि बनाऊ, तिम्रो शरीरको लागि भोजन खाऊ र मेरो महिमा आनन्दित गर भनेर परमेश्वरले त भन्नुभएको रहेछ नि त। त्यो बेलामा चाहिँ लुसिफरले जुन ध्यान बसेपछि, हेरखोर गर्न बसेपछि यो खाना हुन्छ यो खाना हुँदैन छुट्याइदिएको, जस्तै मस्यारोको डल्ला हजुरहरूलाई थाहा छ, सोयाबिनको डल्ला, त्यो भने मलाई मासु बराबर, अरूले त्यो खानुहुन्थ्यो मेरो मुखबाट पानी निस्किन्थ्यो क्या, एकदम मनपर्ने। अनि प्याकेटको खानाहरू खान नहुने, कोल्ड ड्रिङ्क्सहरू पिउन नहुने, रातो दाल कालो दाल चिप्ले काली भेन्टी खान नहुने, लसुन प्याज खान नहुने, मासुको त कुरै छैन। मलाई खान मन लाग्थ्यो असाध्यै, शरीरले खोजेको, आत्माले खोजेको, तर आत्माले चाहेको चिज त्यसले चाहिँ जबरजस्ती खोजेको रहेछ। मैले देउता देउता भन्दा उल्टो चाहिँ उसले ल्याउता ल्याउता भनेर मेरो मबाट र मेरो घर परिवारबाट सबै चुस्ता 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 मलाई खोक्रो बनाए, घर परिवारलाई खोक्रो बनाए। ऊ चाहिँ मोटाएर चाहिँ एकदम गमक्क भएर बसिरहेको थियो। उसले चाहिँ उसको लागि सोच्थ्यो, तर हाम्रो लागि सोच्ने थिएन। अहिले परमेश्वरले आफ्नो लागि नसोचिकन हाम्रो निम्ति सोचेर अनगिन्ती र आशिषहरू र भलाइ जुन भलाचङ्गाको जीवन, नमिलेको कामको कुराहरू, जुन डुबेको ऋण, जुन ऋणमा डुबेको त्यो सबै ईश्वरले चाहिँ मसीह येशूमा चाहिँ उठाउनु भएको छ नि, त्यो सबै फिर्ता गरेर दिनुभएको छ नि, त्योभन्दा डबल र त्रिपल गरेर हाम्रो जीवनमा दिनुभएको छ। त्यसकारण हामीलाई कुनै चिजको अभाव छैन है। जुन दोस्रोवाला आत्माले यो खा यो नखा भनेर छुट्याइदिएको, तर परमेश्वरले भन्नुभएको छ आकाशमा उड्ने र समुद्र मुनि घिस्रेर हिँड्ने जीव जन्तु र जुन पशु पक्षीहरू त्यो चाहिँ मैले तिम्रो लागि दिएको छु, तिम्रो अधिकार जम्मा पनि भन्नुभएको रहेछ वचनमा, बुझेँ मैले। अनि फेरि यो पनि भन्नुभएको छैन तिमीले खानै पर्छ अथवा चाहिँ नखाऊ पनि भन्नुभएको छैन। यदि सक्छौ नखाँदा पनि हुन्छ, सक्दैनौ खाँदा पनि हुन्छ भनेर हामी माथि छोडिदिनु भएको छ क्या। माछा मासु खान मन लाग्छ मजासँग खानुहोस्, खान मन लाग्दैन नखाँदा पनि केही फरक पर्दैन। यसमा ईश्वरको कोही दोषी छैन। ईश्वरले त हामीलाई स्वतन्त्र छोड्नु भएको छ। स्वतन्त्र यसको लागि पनि होइन कि यो भवनबाट बाहिर गएपछि सबै चिज खाउँ, खान नहुने चिज खाउँ, होइन। अनि एउटा दृष्टान्त यस्तो थियो, वचनको द्वारा जान चाहिएन। ईश्वर धन्यवाद, ईश्वरले मलाई यसरी नै दिनुभयो। यो चाहिँ हाम्रो प्रकाश बाबाको मुखबाट मैले सुनेको कुरा, जुन एउटा पर्खाल थियो, त्यो पर्खालभित्र घाँसहरू, विभिन्न थरीको घाँसहरू थियो, तर त्यसमा एउटा भुसा भन्छ नि, त्यो सुर्ती बनाउने भुसाको बुट्टा है, त्यो पनि थियो अरे के। अनि त्यहाँ चाहिँ गधालाई त्यो भित्र छोडेर गेट लगाएर चुकुल लगाएर चाहिँ यसले खाँदो रहेछ नखाँदो रहेछ भनेर दिनभरि त्यो चर्नको लागि त्यो गधालाई त्यहाँ छोडिदिएछ। अनि छोड्दाखेरि त्यो गधाले त्यो घाँसहरू कुन कुन घाँस खानुपर्ने हो त्यो घाँस मजाले खाएर टन्नै आगाएर चाहिँ मजासँग सुतिरहेछ, तर त्यो भुसाको बुट्टालाई चाहिँ उसले छुन त परेछ, हेर्दा पनि हेरेन रे। तर मान्छेलाई कुनै 1000-1200 रुपियाँ दियो भने ल फलाना तिमी चाहिँ के के खानुपर्ने हो, शरीरमा राम्रो हुने कुरो खाएर आऊ भन्यो भने त्यो कुरोलाई छोड्छ र खान नहुने खान्छ। अनि घरमा आउँदाखेरि त झ्याल कता हो, ढोका कता हो, मेरो बाउ कुन हो, मेरो आमा कुन हो, छोराछोरी कुन हो, श्रीमती कुन हो, चिन्दै चिन्दैनौ। त्यस्तो अवस्थामा दोस्रोवाला आत्माले हामीलाई पुर्याइएको थियो। कतिपय जानी बुझी पनि यस्तो गलत चिजहरू इस्तेमाल गर्न, युज गर्न बाध्य आफै हुन्छौँ। तर हामी अब अहिले ईश्वरलाई चिनिसकेका छौँ, ईश्वरलाई जानिसकेका छौँ, बुझिसकेका छौँ। सही गलत छुट्याउन सक्ने दिमागी शक्ति ईश्वरले तपाईँ हामीलाई दिनुभएको छ। बोल्न नहुने, खान नहुने, हिँड्न नहुने बाटो त्यो चाहिँ हिँड्न हुँदैन भन्ने त्यो पनि हामीलाई त्यो दिमागी शक्ति ईश्वरले छुट्याएर दिनुभएको छ। कुन कुरा खाने, कुन कुरा बोल्ने, कहाँ कुन बाटो हिँड्दाखेरि हामीलाई सहज हुन्छ, राम्रो हुन्छ, आत्माको फलिफाप हुन्छ, शरीरको फलिफाप हुन्छ, जीवनको फलिफाप हुन्छ, त्यो बाटो पनि, त्यो कुरा पनि ईश्वरले हामीलाई दिनुभएको छ भने अब गलत बाटो हिँड्ने कोसिस कसैले पनि नगर्नु होला। सही बाटो हिँड्नुहोस्। सही माध्यम भने यही हो, यो सच्चाइको द्वारा हो, सच्चाइको द्वारा हिँड्नुहोस्। अन्तिम विकल्प भनेको सच्चाइ बाहेक अरू केही पनि छैन। त्यसकारण हामीले चाहिँ सोच पनि सधैँभरि पोजिटिभ राख्नुपर्छ, हेरै बोलै सबै पोजिटिभ राख्नुपर्छ। नेगेटिभ वालाले नेगेटिभमा नै डोराएको थियो भने अब पोजिटिभ हाम्रो ईश्वर हुनुहुन्छ, ईश्वरको द्वारा अगाडि चल्ने जुन इच्छा चाहत गर्नुहोस् भन्नुभएको छ, एक कदम चल्ने योग्यको यदि तिमीले बनायो भने 10 कदम अघि मैले तिमीलाई पुर्याउने छु भनेर भन्नुभएको छ। भन्नु मात्र भएको छैन, पुर्याएर देखाउनु भएको छ आज हाम्रो जीवनमा। म यहाँ मेरो इच्छाले म बोलेको होइन, सबैको सामने म बोलेँ भने सबैले मलाई चिन्नुहुन्छ, नै त्यो पनि होइन। ईश्वरले उठाउनु भयो, तिमी पहिला सिका र अरूलाई सिकाऊ। म सिक्नलाई पनि आएको हुँ यहाँ। केन्द्रको लिडर हो भन्दामा गमक्क परेर हिँड्न कोही पनि हुँदैन, शाखाको लिडर अगुवा भने कोही चाहिँ गमक्क हुँदैन। सबभन्दा जति हामी सानो भएर हिँड्न सक्यौँ नि, यति धेरै आशिष ईश्वरले दिनुहुन्छ है। त्यसकारण इँटाको जवाब पत्थरले होइन। हिजोको दिनमा इँटाको जवाब पत्थरले दिने योग्यको चाहिँ दोस्रोवाला आत्माले बनाइदिएको थियो नि। अहिले चाहिँ ईश्वर चिने पश्चात कसैले इँटा र पत्थरले हामीलाई हान्छ भने त्यसको बदला फुलले हान्ने योग्यको परमेश्वरले तपाईँहरूले बनाउनु भएको छ।
ईँट र पत्थर भनेको के हो त? नराम्रो शब्द, विरोध, गाली गलौज, शराबको शब्दहरू, त र ममा शब्दहरू। तर फुलको शब्द भनेको, फुलको जवाब भनेको ईश्वरबाट आउने, जो स्वर्गबाट आउने ईश्वरको शक्तिशाली धारिलो वचनको द्वारा जसरी हुन्छ हामी नम्र हुने, कसरी हुन्छ जुन रिसमा चुर भएका अरू रिसमा चुर भएका भएर आउनेहरूलाई पनि फुलको जवाबले उहाँको मन आत्मालाई नम्र बनाउने, उहाँको मन आज चित्त बुझ्दो खालको शब्द परमेश्वरसँग मागेर बोल्नुभयो भने नि उहाँ पनि ओहो मैले त गल्ती पो बोलेको छु के हो, मलाई क्षमा गर्नुहोस् भने योग्यको बनाउनुहुन्छ। कहिले पनि आफैले आफैले ठुलो नसम्झाउनु होला, हामीले सम्झिनुहुन्न। म त येशू मसीह हुँ, मानिसको छोरो भन्दा म परमेश्वरको छोरा येशू मसीह हुँ। म येशू मसीहको दर्जामा रहेर म ईश्वरको काम गरेर हिँड्छु। जो दुःखमा परेछ, कष्टमा परेछ, भोकाजन प्यासेजनहरूलाई सुसमाचार सुनाउँछु अनि उठाउनेवाला ईश्वर हुन्छ। सुनाउन म छोड्दैन, तर सुनाउने भने जहाँ पाइ त्यहीँ सुनाउने पनि होइन। फेरि जस्तै एउटा उदाहरणले यहाँ म्याम चाहिँ एकदम पीडा हुनुहुन्छ, सम्झाउनु म्याम चाहिँ अहिले ईश्वरको सन्तान हुनुहुन्न। एउटा उदाहरणले म्याम चाहिँ एकदम बिरामी हुनुभएको छ, समस्यामा पीडामा हुनुहुन्छ भने ईश्वरसँग प्रार्थना गरेर माग्नुहोस्, पिता सुसमाचार सुनि योग्यको छैन मेरो मनमा अगुवा गर्नुहोस् भनेर पहिला चाहिँ उहाँसँग प्रार्थना गरेर सोध्नुहोस्। अगुवाई गर्नुभयो सुसमाचार सुनाउनुहोस्, अगुवाई गर्नु भएन भने पिता धन्यवाद भन्नु, नबोलिकन बस्नुहोस्। तर हाम्रो सोच के हुन्छ भने मैले त त्यस्तो दुःख पाएको थियो सांसारिक जीवनमा, यो दुःखबाट, यो झन्झटबाट, आपद विपद, यो खाडल हिले ढापबाट परमेश्वरले मलाई उठाउनु भयो भने उहाँलाई पनि उठाउनुहुन्छ भन्ने त्यो सोच हामीले बनाउनु पर्यो। अनि ईश्वरले अगुवाई गरेपछि म्याम यस्तो तपाईँले यस्तो भएपछि उपचार काहीँ पनि छैन, बरु एकचोटि सच्चाइ आउनुहोस्, बुझ्नुहोस्, बुझेर हजुरलाई इच्छा लाग्छ मनपर्छ भने जुट्नुहोस्, नत्र भने हजुरको इच्छा भनेर ईश्वरमा भरोसा छोडिदिनुहोस् क्या। सुनाउने काम हाम्रो, सुन्ने काम उहाँको, चुन्ने काम ईश्वरको, आउने नआउने काम फेरि उहाँकै हुन्छ है। त्यसकारण बाटो बाटोमा, घाटो घाटोमा, घर घरमा गएर सुसमाचार कहिले पनि नसुनाउनु। चप्पल खान्छ, थप्पड खान्छ, लात खान्छ, त्यस्तो परे चौकीमा लगाएर जागिदिन्छ। यस्तो गलत काम कहिले पनि नगर्ने कि ईश्वरको इज्जत राख्ने र नराख्ने हामीमा पनि भर पर्छ है, हामीमा भर पर्छ। यसकारण ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशू मसीहको नाममा समय त धेरै गइसक्यो, अब धेरै बोल्यो भने यति बोले जस्तो लाग्छ है। त्यसकारण ईश्वरले दिनुभएको यो सत्य गवाई र ईश्वरले तपाईँ हामी सबैको निम्ति दिनुभएको यो धारिलो वचन, कतैले पनि भन्नुहुन्छ मेरो वचन भन्नुहुन्छ, मेरो कहिले पनि नभन्नु होला। सरको वचन, म्यामको वचन, फलानु वचन नै, उहाँको मुखद्वारा दिनुभएको ईश्वरको वचनले सबैको घर परिवारमा जुन गरेको खेतीपाती, व्यापार बिजनेसमा कतै पनि अब दोकान सुकान केही गर्नुभएको छ भने त्यसमा नि ईश्वरले उन्नति प्रगति भरिपूर्ण आशिष दिइसक्यो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र आजको महिमाको सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। हस् त, नमस्ते।
फेरि पनि यस्तै उत्साहितको गवाई शिक्षा लिएर आउँदै हुनुहुन्छ हाम्रो केन्द्रीय लिडर म्याम हजुर हुनुहुन्छ, रोजिना आचार्य म्याम हजुर। उहाँलाई पनि यस स्टेजको अग्रभागमा म एकदम निम्त्याउन चाहन्छु।
महान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हामीलाई सत्यताको ईश्वर चिनाउनु हुने ईश्वर हामीसँगै हुनुहुन्छ, हाम्रै पासमा हुनुहुन्छ, बाहिर खोज्दै हिँड्नु पर्दैन भनेर आज ईश्वर चिनाउनु हुने विश्वकै अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला मामा उहाँको समस्त परिवारमा ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यस शाखामा होइन लामो दूरीलाई छोटो गरेर यस शाखामा महिमा भव्य र सभ्य साथ चलाउनु हुने यस शाखाका अगुवा सर हजुर, म्याम हजुर, उहाँको समस्त परिवारमा उच्च साथै परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यस शाखामा अगुवा सहअगुवालाई होइन एकदम हातमा हात साथमा साथ लिएर हर समय अगाडि बढ्नुहुने शाखा लिडरजन साथीहरू, र आज बुधबारको दिन महिमाको दिन, आज कस्तो गवाई आउँछ कस्तो वचन आउँछ भनेर होइन आफ्नो कामलाई पछाडि राखेर ईश्वरको कामलाई अगाडि बढ्नुहुने सम्पूर्णमा ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। र मलाई त धेरैले चिन्नु भएको होला होइन, म त सच्चाइ केन्द्रभित्रै बस्छु होइन। ईश्वरको योजना धेरैले मलाई भन्नुहुन्छ यो त संसारकै मान्छे होला, यो त ईश्वरको सन्तान होइन होला, खालि व्यापार मात्रै गरेर बस्छ भन्नुहुन्छ। तर नाइ, म हर समय आफ्नो व्यापारसँगै त्यही व्यापार गर्दै वचन उत्साहित गर्दै त्यही व्यापार गर्दै चङ्गाइ गर्दै ईश्वरको महिमा लाइभबाट सुनेर भए पनि ईश्वरको महिमामा हर समय अगाडि बढेर हिँड्ने योग्यको ईश्वरले बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एउटा भजनबाट सुरु गर्छु होइन, थोरै सानो टुक्का होइन। हारेको जीवनलाई सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थिए है ज्योतिमा ल्याउनु भयो, अन्धकारमा थिए है ज्योतिमा ल्याउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। साँच्ची नै यो भजन होइन हाम्रो लागि कस्तो वचनै वचनले बनेको भजन छ कि हिजोको दिन अन्धकार थियो, सबै दिन पनि उज्यालो थियो त अन्धकारै जस्तो लाग्थ्यो, रात त त्यसै अन्धकार थियो, किनकि हाम्रो समस्या हाम्रो सँगै बोकेर हिँडिरहेका थियौँ। यहाँ गए बिसाउने चौतारी, यहाँ गए बिसाउने चौतारी, कहीँ पाएको थिएनौँ। आज साँच्ची नै बिसाउने चौतारी पाएका छौँ। हर शाखा शाखामा गएर मेरो गवाई भन, मेरो बच्चा तिम्रो जीवनमा मैले गरेको कार्यहरू गर भन, हरेक शाखा शाखामा गएर गवाई भन्ने, वचन भन्ने योग्यको ईश्वरले बनाउनु भएको छ। यसमा ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो जीवनको गवाई सुरुवात गर्दा त अनगिन्ती गवाई छ, कहाँबाट सुरु गरौँ कहाँबाट अन्त्य गरौँ। आज ईश्वरको इच्छा र योजनाले आज यस शाखामा ल्याउनु भएको छ। कुन गवाई हजुरहरूको लागि चाहिएको छ, कुन वचन चाहिएको छ, ईश्वर सुखुद भए म भएर बोल्नुहुने छैन। यसमा ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो जीवनमा त अनगिन्ती गवाई छ, तर पनि मैले सबैभन्दा ठुलो गवाई म आफैलाई लाग्छ, कसरी लाग्छ आज ईश्वर चिन्नु सबैभन्दा ठुलो गवाई मलाई मेरो आमाको धेरै सन्तान गुमाएर, 10वटा सन्तान गुमाएर म एउटा मात्रै बाँच्नु, यो साँच्ची नै मेरो लागि ठुलो गवाई लाग्छ। किनकि आज मैले वचनमा भन्नुभएको छ, मेरो बच्चा तिमीलाई मैले गर्भमा हुँदाखेरि नै साँच्ची चुनेको छु, साँच्ची नै मलाई चुन्नु भएको रहेछ। त्यत्रो दिदी बहिनी दाजुभाइ सबैजनालाई पाखा लाएर आज ईश्वरले मलाई चुनेर होइन आज यो स्थानमा राख्नु भएको छ। यसमा ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो समयमा होइन जब म हुर्किँदै गर्दाखेरि मेरो बाबाले सबैजना मर्यो, यो किन बाँचेको, यसले सबै खाए, यो अलक्षिणी भन्दै गर्दा कति मन दुख्थ्यो। मैले आमासँग सानो सानोमा त बुझ्थिनँ, 11-12 वर्ष भएपछि मेरो बाबाले जब म लमजुङमा गएर गवाई पनि भनेको थिएँ, जुन त्यो स्कुलमा पढ्थेँ, मेरो बाबाले सबै मर्यो यो अलक्षिणी भएर मारेको भन्न मलाई पढ्न पनि दिनु भएन होइन। जम्मा 6 कक्षाबाट म पढ्न नपाएर म बाहिर बाहिर अरूको घरमा काम गर्दै बस्ने, मेरो बाबाले घरमा पनि बस्न दिनु भएन। यत्रा सन्तान त मारिसक्यो, यो किन बाँच्नुपर्छ भन्दै गर्दा आज त्यो समय म आज पनि मर्छु भोलि पनि मर्न पाए हुन्थ्यो। मेरो मनमा त्यस्तो विकल्प आउँथ्यो। म यो अवस्थाले मेरो आमालाई बाबाले साह्रै टर्चर दिनुहुन्थ्यो, साह्रै गाली पिट्नुहुन्थ्यो होइन। त त्यो समय गुज्रिँदै गर्दा अहिले आएर मलाई एकदम मर्छु भन्ने धेरै कोसिस गर्दा पनि होइन आज ईश्वरले चुनेको रहेछ र आज यो ठाउँमा राख्नुभयो। मेरो आमालाई त्यही त्यही समस्याको कारणले शैतानी आत्माले डिप्रेसनमा पुर्यायो होइन। त कहीँ गएर पनि उपचार गर्न मैले सकेको थिइनँ। आज मेरो आमा यत्रो सन्तानबाट मै केही भएन, मेरो आमालाई के होला, बाबाले त यस्तो गर्ने भन्दै मन उठाउँदै आमालाई उपचार गर्न हरेक ठाउँमा लाँदा कहीँ गएर पनि उपचार भएको थिएन। जुन दिनबाट ईश्वरले चुन्नुभयो आजभन्दा 4 वर्ष अगाडि, त्यो दिनदेखिबाट मेरो आमाको 10 वर्षको डिप्रेसनै छैन। यति भाग्यमानी, यति भाग्यमानी। मैले त केन्द्रभित्र मेरो आमालाई राख्दाखेरि 20 देखि 25 किलोको हाड र छाला बाहेक के पनि थिएन के। आज ईश्वरले 60 किलोको ईश्वरले बनाउनु भएको छ। जब त्यो केन्द्रभित्र छिर्दा आमा, हे ईश्वर, हिजो मैले जति उपचार गर्ने मैले गरेँ, अब म उपचार जति उपचार हजुरकै हातमा भन्दा आज ईश्वरले पुरा तरहले हामीले जिम्मा लाउन पनि सक्नु पर्दछ होइन। हामीलाई ईश्वर चिनेपछि समस्या नआउने होइन, समस्या त हरेक प्रकारको समस्या आउँछ, तर के त हामीले ईश्वरलाई जिम्मा लाउन सक्यौँ भने हामीले ईश्वरको आशिष पाइहाल्ने रहेछौँ क्या। जसरी मैले पाएँ त हजुरहरूले पनि पाइसक्नुभयो होइन। एक सँगसँगै म केन्द्रभित्रै बस्दा होइन मेरो थोरै गवाई जोड्न चाहेँ।
एकदम शैतानी आत्माले हिले ढाबमा पारेको थियो, आयुषमा नि किरा लागेको थियो, सम्बन्धमा नि किरा लागेको थियो, कोही थिएन। 80 वर्षको आमा साथमा लिन्थे, साना दुईवटा छोरीहरूलाई बिहान बेलुका पकाएर खान कहिले भोकले शोकले एकदम मारिरहेको थियो, लाउने कपडा पनि हुन्थेन, बच्चालाई खुवाउने पनि हुन्थेन। तर त्यो समयमा पनि मैले वचनलाई पक्रेको थिएँ कि जब सर हजुर म्याम हजुरको वचनमा त्यहीँभित्र बस्दा सबैले भन्नुहुन्थ्यो, तपाईँ त रोजिना कति भाग्यमानी। साँच्ची उहाँहरूको नजरमा म भाग्यमानी थिएँ, तर भित्रभित्र शैतानी आत्माले गलाइसकेको थियो, गाडिसकेको थियो। अब मेरो बच्चाहरूलाई म बिख हालेर मार्छु र आमा पनि मर्छु, म बाँच्नुको के अर्थ भयो त नि? यत्रो आमालाई सच्चाइ ईश्वरमा चिनेर त रोग त ठिक भयो, आज मैले बिहान बेलुका खुवाउन पनि सकिनँ भनेर पटक पटक तडपेर रुने मान्छे मै नै थिएँ। भित्र बसेर म डाको छोडेर रुन्थेँ, भित्र बसेर म प्रार्थना गर्थेँ, ईश्वर यही त हो, यत्रो केन्द्र सरसफाइ गरेको छु, यत्रो काम गरेको छु, मलाई आशिष खै? त्यो भन्दै गर्दा मैले घमण्डीपनमा ईश्वरसँग प्रार्थना गर्थेँ। एक दिन त मेरो सर हजुर म्याम हजुरलाई एकदम तैँले भन, आफ्नो कुरा राख भन्ने यो अगुवाई ईश्वरले गर्नुभयो। जब म्यामहरूसँग गएर म पहिला सुरु म्यामसँग बोल्नभन्दा अगाडि म रोएँ, म्याम मैले बच्चालाई खुवाउन पनि सकेको छैन, आमालाई खुवाउन पनि सकेको छैन, मैले जे छ मैले सानो टोकरीमा छटपट बेच्दै गरेको आधार सम्मान सुरुमा ईश्वरलाई छुट्याएको छु, बिउ पनि रोपेको छु, खै त मलाई आशिष म्याम, मलाई कहिले आउँछ आशिष भनेर म म्यामसँग रुँदै गर्दा म सँगसँगै म्याम पनि रुनुभयो। रोजिना म्याम तपाईँ धैर्य बस्नु न, धैर्यको फल मिठो हुन्छ। तपाईँले जति यो केन्द्रमा काम गर्नुभएको छ, जति ईश्वरलाई आधार दिनुभएको छ, जति तपाईँले प्रार्थना गर्नुभएको छ, जति तपाईँ रोएर माग्नु भएको छ नि, एक थोपा ईश्वरले खेर जान दिनुहुन्न। यसको मूल्य ईश्वरले चुकाउनुहुन्छ। ईश्वरले राख्नु भएको छ, लेखेर राख्नु भएको छ। जति शैतानी आत्माले आफन्तदेखि, श्रीमानको मायादेखि, घर परिवारको मायादेखि बन्द गरेर राखेको ढोका छ नि, एकैचोटि ईश्वरले खोल्नुहुन्छ। तपाईँ धैर्य भएर बस्नु। साँच्ची नै ईश्वरले साँच्ची एकैचोटि खोलेर अहिले आशिष अनगिन्ती दिनुभएको छ। हिजोको दिन मैले के लाउँला के खाउँला भन्ने कति चिन्ता थियो नि, आज के चाहिँ लाउने हो के चाहिँ खाने हो ईश्वरले बनाउनु भएको छ। म जस्तै कति आउनुहुन्छ, कति दुःख पाएका आउनुहुन्छ, त मेरो गवाही सेयर गर्छु। म यस्तो थिएँ, चिन्ता नमान्नु, ईश्वरमा समय दिएको खेर जाँदैन। यो पनि बिउ रहेछ, यो पनि मलाई त्यो समयसम्म जब मैले म्याम हजुरको पासमा गएर मैले यो कुरा नराखिन्जेलसम्म मलाई थाहा थिएन। यो अहिले जति हजुरहरू जुट्नु भएको यो पनि समयको बिउ रहेछ कि, यो बिउ पनि फल्दो रहेछ। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यो समय मलाई साह्रै गाह्रो भएको थियो, पुरा शैतानी आत्माले खाडलमा मृत्युको मुखसम्म पुर्याइसकेको, अब म सक्दिनँ। मैले जति दुःख गरेँ नि, जति काम गरेँ पनि त्यो हल बढाउन बिहानबाट बेलुकासम्म लाग्थ्यो। एउटा हातले कुचन बढाएर दुईवटा हातले मिल्थ्यो भने खुट्टामा राखेर कुनबाट छिरौँ, जब बढाएर आयो बेलुका खाने कास हुन्थेन। जब हाम्रो सर हजुरले पत्ता लाउनुहुन्थ्यो, म्याम हजुर तपाईँ भोकै नबस्नुहोस् है, साँच्ची नै हाम्रो अग्रज अगुवा साँच्ची ईश्वरको आत्मा कस्तो होइन, होइन सर हजुर टन्न छ मसँग भन्थेँ, तर भित्र पकाउँदा केही पनि हुन्थेन। होइन एक बोरा चामलको लागि त माग्नुपर्छ क्या सरसँग भनेर पछि पछि हिँड्थेँ। फेरि मैले त्यता फर्किहाल्थेँ, वचनलाई याद गर्थेँ। वचनमा भन्नुभएको छ नि, मेरो सन्तान तिमी मागेर थाकौला, तिमीलाई म दिएर थाक्ने छैन। त्यो वचन पक्रिन्थेँ। आज साँच्ची नै त्यो वचनले आज यति दिनुभएको छ, यति दिनुभएको छ, सम्हालेरै नसक्ने आशिष ईश्वरले दिनुभएको छ। जब समस्या आउँछ नि, हजुरहरूले अहिले यो सुनेको गवाईहरू छ, वचनहरू छ, टपक्क टिपेर हृदयमा पट्याएर राखिहाल्नुहोस्। कुन बेला समय गाह्रो अप्ठ्यारो पर्छ त्यो वचनलाई लिइहाल्नुहोस्, तपाईँको समस्या त समाधान ईश्वरले गरिहाल्नुहुन्छ। त्यो समयमा मैले हाम्रो सर म्यामसँग यो आज मागे दिनुभयो, भोलि मागे दिनुभयो, माग्दै गएको भए आज मैले यो आशिष पाउने थिइनँ। त्यो समयमा मलाई दुःख पर्यो, कष्ट पर्यो, आपद पर्यो, तर हर समय मैले ईश्वरसँगै पुकारेँ, ईश्वरसँगै मागेँ। आज साँच्ची नै मलाई दिने ईश्वरले हजुरलाई दिनुहुन्न त दिइसक्नुभयो। यति त्यो सँगसँगै होइन, बच्चाहरूलाई जब पसल लिएँ मैले, सच्चाइ केन्द्र क्यान्टिनभित्रको पसल लिएँ, त्यो पसल सुरुमा हामीले बुद्धि पनि लगाउनु हुँदो रहेछ। यो बुद्धि बच्चा ईश्वरसँग माग्नु पर्ने रहेछ। जब मसँग बिहान बेलुका खाने गाँस थिएन, तब मैले ईश्वर म्यामसँग आधार सम्मान छुट्याएँ, म्याम मलाई यो सच्चाइ केन्द्रको क्यान्टिन लिने इच्छा छ। कति भने हम 17 लाख।
ल म्याम तपाईँलाई जहिले सजिलो हुन्छ, जहिले तपाईँ लिने योग्यको हुनुहुन्छ त्यहीले ईश्वरले दिनुहुन्छ म्याम हजुर बोल्नुभयो। त्यसपछि फेरि अर्कोचोटि 13 लाखमा अर्कोले एक महिना एक वर्षपछि लिनुभयो। मैले भनेको म्याम हजुर फेरि आदर सम्मान छुट्यायो, म्याम हजुर त्यो पसल त अर्कैले लियो। ल म्याम हजुर तपाईँले जहिले योग्यको हुन्छ त्यहीले तपाईँसँग छ छैन के छ कसरी ईश्वर जान्नुहुन्छ। फेरि बच्चालाई लिएर फर्के। त्यसपछि एक वर्षपछि फेरि त्यो पसलवालाले दिदीले के भन्नुभयो, रोजिना म त यो पसल चलाउनै सकिनँ, तिमी लिय। के भने के हो दिदी, म त यत्रो टोकरीमा चटपट लिएर हिँड्ने मान्छे यत्रो 11 लाख रुपियाँ, उहाँले फेरि 11 लाखमा झर्नुभयो होइन, पैसै छैन। ल तिमीसँग पैसा मागेको होइन मैले, अहिले मलाई 2.5 लाख रुपियाँ जति देऊ, अरू कमाउँदै देऊ भनेर फेरि ईश्वरले दिने योग्यको ईश्वरले बनाउनु भयो। हाम्रो बुद्धिले थिएन नि त, ईश्वरको बुद्धिले हेर्नु त। आज कमाउँदै दिँदै गरेर 6 महिनाको भाकामा त्यो पसल दिनुभएको थियो, खाली चेक काटेर मैले दिएँ। त चेकमा मैले ईश्वर यो पसल म लिने योग्यको मन त चाहत त राखेको थिएँ, तर मसँग पैसा त थिएन। आज उसको मन फिराएर दिनुभयो। यो समयमा मैले चेक पनि पैसा नि बुझाउनु पर्छ है भन्दा साँच्ची नै 6 महिनामा बुझाउन सक्ने योग्यको ईश्वरले बनाउनु भयो। त्यो 2.5 लाख लिने बेलामा होइन, यो गवाई थोरै जोड्न चाहेँ, मसँग बिहान 250 पनि थिएन। जब एउटा दाई आउनुभयो, यस्तो लोभी कि यस्तो लोभीको आत्मामा नि ईश्वरले हालिदिनुहुन्छ। अहिले पनि त्यो दाइले भन्न त होइन, एक मुठी खुर्सानी एउटा लसुन अदुवा नि गोजीमा पाए लाने दाईको मन फिराएर, रोजिना किन तिमी झोक्राएर बसेक्यौ, अब जे छ मनमा म त ईश्वरसँग प्रार्थना गरेँ, दाई यो पसल लि भनेछन्, पैसा छैन, चेक काटेर दिने हो, कमाउँदै दिने हो दाई, यो 2.5 लाख नभएर म त ईश्वरसँग यही कुरा गरेर बसिरहेको। तिमीलाई साँच्चै पसल लिन्छ? म त लिने भनेको पैसा छैन, यस्तै जस्तो मनमा आयो तपाईँ लिनुहोस् भने, तिमी साँच्चै लिने हो? अँ, तिमी चिन्ता नमान, अहिले भर्खरै मेरो बुढीको 5 तोला सुन छ, म अहिले भर्खरै लगाएर म पैसा ल्याइदिन्छु भनेर जानुभयो। हे पिता, अचम्म यस्तो कहिल्यै केही सहयोग नगरी मान्छेलाई कसरी होला? 1 घन्टासम्म ईश्वरसँगै अनि कनेक्ट गरेँ, ईश्वरसँगै प्रार्थना गरेँ। 1 घन्टापछि त 3,65,000 ल्याएर मेरो हातमा हाल्ने योग्यको ईश्वरले बनाउनु भयो। ए दाइ, मलाई त 2,50,000 चाहिएको, किन 3,65,000 ल्याउनु? ल तिमी त्यहाँभित्र छिरेर मात्रै भयो त, त्यहाँभित्र लगानी गर्नु परेन। हेर्नु त ईश्वरको आत्मा कस्तो, ईश्वरको वचन अनुसार चल्यो भने कुनै कुरा पनि खेर जाँदो रहेनछ कि। आज यसरी आशिष दिनुभयो कि ईश्वरले। मसँग जहिले म 50 रुपियाँको बोनी चटपटको बोनी हुँदा नि मैले ईश्वरसँग रोप्थेँ भने आज ईश्वरले 1 लाख रुपियाँ ईश्वरलाई रोप्न सक्ने योग्यको ईश्वरले बनाउनु भयो। त 1 लाख रुपियाँ जोड्दा मैले छुट्याउँदाखेरि अभाव सधैँ अभावै अभाव थियो होइन, त अभाव ईश्वरले टाल्दै जानुभयो। मलाई एकदमै सुन लाउने इच्छा, तब मैले 1 लाखको सुन बनाउने मैले सोचेको बाबा मैले उपहारमा पाउने थिइनँ। जब के भयो भने मैले 1 लाखको आधार सम्मान छोडेर बिउ रोप्दाखेरि, पिता यो बिउ त आज हिजोको दिनमा म भोगले रोगले सोगले छटपटाइरहँदाखेरि म योग्यको थिइनँ, आज योग्यको बनाउनु भयो। मलाई सुन लाउने इच्छा छ, मेरो श्रीमानको मन फिराएर मलाई सुन लाउने बनाइदिनुहोस् है पिता, सुन जुटाउनुहोस् है। जब त्यो 1 लाख छुट्टाएको केही समयपछि 5 लाखको सुन उपहार ईश्वरले दिनुभयो कि। यति ठुलो गवाई त मैले कल्पना पनि गरेको थिइनँ। त हामीले जस्तो सोच त्यस्तै हामीले बिउ रोपेको खेर जाँदै जाँदो रहेनछ कि। जब मैले 1 लाखको सुन बनाउँछु भने अब यति पनि आउँथेन होला, तब बिउ रोपे त अरूको मन फिराएर आज 5 लाखको सुन उपहार पाउने योग्यको ईश्वरले बनाउनु भयो। हजुरहरूको जीवनमा नि समस्या त आउँछ, त्यो समस्यालाई नहेर्नु होला, ईश्वरलाई आधार सम्मानमा नि एकदम अगाडि बढ्नु होला। आधार सम्मानमा नि एकदमै ठुलो शक्ति रहेछ होइन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो गवाई त कति छ कति होइन, तब केन्द्रभित्र बसेको भएर म दुईवटा गवाई मात्रै सेयर गर्छु होइन। धेरै ठुलो ठुलो समस्या लिएर आउनुहुन्छ, एकदम गलेर आउनुहुन्छ, एकदम लत्रिएर आउनुहुन्छ, हात खुट्टा केही नचलेको हुन्छ। जब म्याम हजुर सर हजुरको वचन पाउनुहुन्छ, चङ्गाई पाउनुहुन्छ, हट्टा कट्टा भएर बाहिर निस्किने योग्यको ईश्वरले बनाउनुहुन्छ। मैले लमजुङमा गवाई बनेको थिएँ होइन, ब्रेन ट्युमरको अपरेसन त्यस्तो टाइममा आत्तिएर ब्रेन ट्युमर भन्न पनि आएन होइन। 25 लाख रुपियाँ लाग्छ तपाईँको ब्रेन ट्युमरको अपरेसन गर्नुपर्छ। त्यो सर हजुर 2 वर्ष भइसकेको रहेछ महिमामा जुट्नुभएको, त त्यस्तो समस्या आएको रहेछ, 18 दिन हस्पिटल बस्नु भएको रहेछ। उहाँको मनमा शैतानी आत्माले कस्तो, अब त म यत्रो समय सच्चाइ जुट्दा पनि मलाई केही भएन, अब म त सच्चाइ जान्छु र त्यत्रो माहौलमा भिडमा गएर म पैसा चन्दा उठाएर म उपचार गर्छु भनेर आउनुभएको थियो। तर मद्वारा ईश्वरले सम्झाउनु भयो, बुझाउनु भयो, तपाईँको अब यत्रो यस्तो बुद्धि नलाग्नु, यो बुद्धि भनेको शैतानबाट आएको।
तपाईँ सही ठाउँमा आउनुभएको छ। ईश्वरसँग पुकार गर्नु, ईश्वरसँग माग्नुहोस्, आधार सम्मान छुट्याउनुहोस्, तपाईँको अपरेसन गर्नु पर्दैन। यसरी हातमा एक सरीको कागज बोकेर आउनुभएको थियो। मैले यो कागज देखाएँ भने मैले चन्दा उठाएर पैसा पाउँछु भनेर आउनुभएको थियो। त्यो कागजमा अझै पनि त्यही हाम्रो पानी ट्याङ्की ड्रममाथि छ। त ईश्वरले मद्वारा सम्झाउनु भयो, बुझाउनु भयो, शिक्षा सुकाउनु भयो, जे छ जस्तो अगुवाई गर्नुभयो। सर हजुर म्याम हजुरले आधार सम्मान राख्नु भन्नुभयो, अगुवाई गरेँ। अनि जब म्याम हजुरको चङ्गाइ पाउनुभयो, त्यसपछि जानुभएको एक महिनामा फेरि म ठिक भएँ, म्याम हजुर फेरि ब्रेन ट्युमरको ठिक भएको, फेरि एक सरीको कागज बोकेर आउने योग्यको ईश्वरले बनाउनु भयो। त फ्री फर्ममा उपचार भएन त, सही ठाउँमा ल्याउनु भएन त। उहाँलाई शैतानी आत्माले चलाए तापनि ईश्वरले त सही ठाउँमा डोर्याएर ल्याउनु भएको छ नि। वचनमा भन्नुभएको छ नि, मेरो बच्चा तिमीले दुध खाँदै गरेको बच्चा, बच्चाले आफ्नो आमाले बच्चा छोड्ला त तिमीलाई मलाई छोड्ने छैन। साँच्ची नै त्यो सरलाई पनि त ईश्वरले उहाँले शैतानी आत्माले चढाए नि, मेरो बच्चा तिमी सही ठाउँमा जाऊ, तिमी उपचार पाउनेछौ भने आज फ्री फर्ममा उपचार गर्नु। म्याम हजुर मैले त त्यहाँ केन्द्रमा गएर मैले गवाई भन्न सकिनँ, मैले हजुरबाट मैले चङ्गाइ पाएँ, हजुरबाट वचन पाएँ, आज म फ्री फर्ममा म उपचार मलाई गर्नुभयो, तपाईँले गवाई भनिदिनुहोस्। अहिले महिनाको दुईचोटि शिक्षा लिन यहाँ आउनुहुन्छ काठमाडौँदेखिबाट। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। समय धेरै गइसकेको छ। आज सर हजुर म्याम हजुरको पनि गवाई वचनहरू सुन्नुपर्छ होइन। आज यिनै गवाईले पनि हजुरहरूको जीवनमा फलभन्दा आशिष मिलिसक्यो, सुख शान्ति सोचेको आँटेको ताकेको सबैमा पुरा भइसक्यो भन्दै फेरि फेरि दिनमा ठुला ठुला गवाई बोकेर यो ठाउँमा आउनेछु भन्दै यही गवाईबाट अन्त्य गर्दै ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हाम्रो कार्यक्रम सञ्चालन गर्ने हाम्रो म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। हस्त।